रिभिजन, छोटो रिभिजनबाटै सुरु गरौँ। अ आ इ साउन्डहरू अङ अहसम्म कतिवटा साउन्ड छ? How many sound?
12वटा।
12वटा। Okay.
12।
Okay.
12।
Yeah, A for
a.
A for
आ।
आ।
त्यसै गरी I for
E.
E, yes, I for E, then E
E.
E. Okay, U for
U.
O O.
U.
E for A.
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 I.
I.
A I.
O.
O.
A U for औ।
औ।
A H uh. These are I E sounds. Okay. A A A I E E E E U U O O U E A A I I O O A U औ A N अङ A H a.
I.
अ।
अब हामीले जस्तो के फर क,
क।
केएच फर ख,
ख।
ग।
जी एच ग।
यसरी हामीले के क, केएच ख, जी ग, जिएच घ हुने गर्छ। अब हामीले कका के के बनाउनु पर्यो भने फर्स्टमा हामीले के लेख्न पर्यो।
क।
अब के के क।
क।
नेक्स्ट के
के क का।
का। Then
K I.
K
I.
के आई की।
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 नेक्स्ट।
के ई।
के ई की।
या।
के यू
की। अब के यू कु।
कु।
के यू के यू कु।
कु।
त्यसै गरी नेक्स्ट।
के ओ।
के ओ को।
कु। के ई के।
के ई के।
के।
के I.
के I काई।
के ओ को।
के ओ को।
के ओ कु।
के यू कौ।
के यू कौ।
के एन कङ। के एच क।
के एच क।
क।
हामीले के बनाउन सक्छौँ है त?
क।
माथि चाहिँ ए जोड्ने हो। ओके, के ए क, के ए का, के आई की,
के I की, के ई की,
के यू कु, के ओ कु, के ई के, के आई कै, के ओ को, के यू कौ, के एन कङ, के एच ख।
के के एच।
त्यही अ आ इ नै आउँछ। त्यस्तै केएच ख।
ख।
केएच खमा पनि हामीले केएचए
के
ख।
केए नै तल झर्छ। ओके, त्यसै गरी
के एच
के
के एच ए।
ख।
खा।
सरी, खा, केएचए खा। त्यसै गरी
के एच I खी।
I खी।
केएचआई खी।
की।
त्यसै गरी केएच इई खी।
ई खी।
इई ई हुन्छ नि त, इई ई। त्यसै गरी अब केएच मा हामीले फेरि केएच
ई।
के यू
खु।
कु। ओके, केएचयु खु। त्यसै गरी अब डबल ओ, केएचओ।
ओ।
केएच मा हामीले क्रमशः केएचए ख, केएचए खा, केएचआई खी, केएच
ई। के ई खी।
केएच
के एच ओ। के एच ओ को।
के एच
केएच के
एच ई के।
के।
केएचएआई
खै।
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 के एच ओ खो।
खो।
ओ।
केएच
खौ।
एन खन।
के एच ए एन खन।
ह हुन्छ। ल, ओके, अब हामी यसलाई टर्न वाइज गर्न सक्छौँ। ल Sushma ma'am, Sushma, please you can unmute. ल ओके प्लिज। ल के हुन्छ होला? ल सुषमा।
हजुर सर।
हजुरले भन्नु होला प्लिज। अब हामीले जी गबाट कसरी बनाउन सक्छौँ? जी ग।
जी ए ग।
जी ए ग, ठिक छ।
जी एच ए जी A हो कि GHA?
GA।
ए मात्र।
GA गा।
GA गा, ठिक छ, GA गा। नेक्स्ट।
GI गि।
GI गि, ठिक छ।
GEE गि।
यस, GEE गि।
GU गु।
यस, GU गु। ओके, GU गु।
GOO गु।
या, GOO गु। या, GOO गु।
GE गे।
या, GE, GU गु, GOO गु, GE गे। नेक्स्ट।
GAI गै।
यस, GAI गै, ठिक छ। GO go.
GO go. GAU गो गौ।
या, GAU
गौ।
GAU गौ।
AN gun.
GAN gun.
GAH गह।
गह।
GAH गह।
GAU गौ, GAN गङ, GAH गह। ल, घ फर, घबाट कसरी बनाउन सक्छौँ हामीले?
GHA घ।
GH घ भयो नि, हो। अब हामीले AI जोड्ने हो।
हजुर।
GHA घ।
GHA घा।
या, GHA घा।
GHI घाइ।
GHI
घि।
GHI घि।
GHEE घि।
ई नै झर्छ, ई लाई झार्ने हो। GHEE घि।
GHU गु।
GHU।
GHO
GHO घो।
गु।
G GHE घि।
GH
GHE घे।
A S.
GHAI घै।
GHAI घै।
गै।
GH
GHO GH
घौ।
GHO
GHO।
GH
GHAN GHA।
है त। ल, यसरी हामीले घ घा घि घी बनायौँ। ल, thank you so much. सामान्य यो रिभाइजको लागि हामीले यो गऱ्यौँ। अब नेक्स्ट हामीले 1 2 3 मोडेल र 1 2 3 4 मोडेलमा थोरै जान्छौँ, त्यसपछि हामी प्रोनाउन्सिएसन रुलमा छलफल गरौँला। ओके, के होला यो 1 2 3 र 1 2 3 4 मोडेल भनेको? Do you have idea? 1 2 3 model भनेको के हो? 1 2
Subject plus verb plus object, subject plus main verb plus
Helping verb.
A helping subject plus helping verb plus main verb plus object.
Okay, very good. 1 2 3 मोडेलमा जाउँ पहिले हामी। 1 2 3 मोडेल र 1 2 3 4 मोडेलमा त्यसपछि जाउँला। ल, पहिले हामी 1 2 3 मोडेलमा जाउँ। सामान्यतया क्रियाको पाँचवटा रूपहरू हुने गर्दछ। क्रियाको पाँचवटा रूपहरू हुने गर्दछ, जसलाई हामी verb 1, verb 2, verb 3, verb 4, verb 5 भन्ने गर्छौँ। 1 2 3 मोडेलमा 1 भन्नाले हामीले सब्जेक्टलाई बुझ्छौँ। सब्जेक्ट भनेको जसलाई हामी कर्ता भन्ने गर्छौँ है। कर्ता भनेको जसले काम गर्छ, सामान्य बुझ्ने तरिका, जसले काम गर्छ। सामान्यतया वाक्यहरू बनाउँदा जसले काम गर्छ त्यसलाई सब्जेक्ट भन्छ। त्यसै गरी यहाँ भर्ब भन्ने गरिन्छ। भर्ब भनेको के बुझिन्छ? क्रिया भन्ने गर्छ।
क्रिया।
हजुरहरूले पनि लेख्नुभयो हुन्छ, अलिअलि अलिअलि सँगसँगै लेख्यौँ भने राम्रै हुन्छ। भर्ब भनेको क्रिया। क्रिया भन्नाले हामीले के बुझ्नु पर्यो? भर्ब भनेको क्रियाकलाप जनाउने शब्द, है, क्रियाकलाप जनाउने शब्द।
काम गराउने
सामान्यतया हामीले नेपाली भाषामा सम्झिँदाखेरि अन्त्यमा नु आउने है, खानु, जानु, बस्नु, हिँड्नु, डुल्नु, उफ्रनु भन्ने शब्दहरू हुन्छ नि है, यिनीहरूलाई हामीले क्रिया भन्ने गर्छौँ। अन्त्यमा के आउने गर्छ क्रियामा? ओके, नु आउने गर्छ। सामान्यतया अन्त्यमा नु आउने शब्दहरू क्रिया। र हामीले 1 2 3 मोडेलको जब चर्चा गर्छौँ, when we talk about 1 2 3 model है, यसलाई हामीले नोट बनाउनु पर्दैन, मात्रै बुझ्नुभयो हुन्छ। मात्र हामीले यहाँ प्र्याक्टिस गर्यौँ भने पुग्छ। यसलाई हामीले छुट्टै नोट बनाएर कण्ठ गर्नु पर्दैन, लेख्नुपर्छ भने हजुरहरूले लेख्न सक्नुहुनेछ। ओके, 1 2 3 मोडल भनेको यसमा सब्जेक्टबाट वाक्य बन्छ, भर्बबाट वाक्य बन्छ, भर्ब हुन्छ सब्जेक्ट पछि। र यो भर्बमा अब यहाँनिर भर्बको कुरा गर्दाखेरि थोरै हामी यहाँनिर सब्जेक्ट भनेको के हो, भर्ब भनेको के हो, यहाँ जाउँ। सब्जेक्ट भनेको जसले काम गर्छ त्यसलाई हामी सब्जेक्ट भन्छौँ है। जस्तो हामीले जसले काम गर्छ सामान्यतया सेन्टेन्सको सुरुमा आउँछ, जस्तो राम बजार जान्छ भन्छौँ नि हामीले है, राम बजार जान्छ। राम भनेको बजार जाने व्यक्ति राम भयो है। जान्छ भन्दा हामीले जान्छ भन्दा राम एउटा मात्रै व्यक्ति भएको कारणले अब यहाँ दुईवटा भर्ब 1 र भर्ब 5 मा छान्नुपर्ने हुन्छ है। राम बजार जान्छ भन्दा Ram goes to market भन्छ।
Goes to
रामसँग यहाँ गोज लाग्यो, त्यस कारण यहाँनिर राम चाहिँ सब्जेक्ट हो र गोज भनेको के हो, भर्ब हो, क्रियाकलाप जनाउने शब्द है।
भर्ब हो।
रामले व्यक्तिलाई बुझायो जसले काम गर्छ, गोजले जान्छ भन्ने जनायो, क्रियाकलाप जनायो, त्यस कारणले राम सब्जेक्ट हो, गोज भर्ब हो भनेर बुझ्नु पर्यो है। अब यहाँनिर किन गो नभएर गोज भयो, यहाँ पनि आउला अहिले हामी है, किन गोज नभएर गो भयो त? जस्तो राम बजार जान्छ भन्दा त राम गोज टु मार्केट हुन्छ, तर अब राम एक्लै गएकोले यहाँ गोज भएको हो नि त। यदि राम र हरि बजार जान्छन् भन्नु पर्यो, राम र हरि बजार जान्छन्, राम र हरि बजार जान्छन्, जान्छ भन्दाखेरि गोज हुन्छ, हेर्नुहोस् है, जान्छ, जान्छे, जानुहुन्छ भन्दा गोज भन्ने भर्ब 5 भन्छ यसलाई। त्यसै गरेर जान्छु, जान्छौ, जान्छौ, जान्छन्, जान्छु, जान्छौ, सरी जान्छु, जान्छौ, जान्छौ, जान्छन् भन्दा हामीले यो गोजले काम गर्दैन। राम र हरि भन्दा Ram and Hari, Ram and Hari के भन्ने?
To market.
Go to
market.
यहाँनिर जान्छन् छ नि त, जान्छन् भन्दा Ram and Hari go to market. अब यहाँबाट हामी क्लियर के हुनु पर्यो, गो भनेको के रहेछ? गो भनेको जान्छु, जान्छौ, जान्छौ, जान्छन्। गोज भनेको जान्छ, जान्छे, जानुहुन्छ। राम जान्छ, सीता जान्छे, मेरो बुवा जानुहुन्छ भन्दा गोज गर्ने है। जस्तो भर्ब 1 भनेको त गो हो नि, क्रियाको रूप पनि हेर्नुहोस् है। यो भर्बलाई हामीले भर्ब 1 र भर्ब 5 मा लिन सक्छौँ। Verb 1, verb 5। Suppose verb 1 भनेको गो, भर्ब 5 भनेको गोज। हेर्नुहोस् है, गो र गोज भयो नि। यहाँनिर हामीले ख्याल गर्नुपर्ने कुरा गो भनेको के रहेछ?
गो भनेको
के जनाउँछ? जान्छु, अरू जान्छौ, जान्छौ, जान्छन्।
जान्छन्, जान्छन्।
कतिवटा भयो रे? ल गो भनेको के रहेछ?
तिनटा।
हेर्नुहोस् है, ल and Hari go to market. यहाँ किन गो? हेर्नुहोस्, गोको जान्छु, म जान्छु भन्दाखेरि I go.
जान्छौँ।
गोज हुन्न, I goes हुँदैन है। जान्छु,
छौँ, जान्छौँ।
हेर्नुहोस् है, सम्झिनुहोस्, म जान्छु I go, तिमी जान्छौ you go, जान्छु जान्छौ
हामी जान्छौँ,
हामी जान्छौँ we go, तिनीहरू जान्छन् they go हुन्छ। जान्छु जान्छौ जान्छन्, जान्छु जान्छौ जान्छौ जान्छन् है त। कसरी बुझ्नु पर्यो? गो भनेको के रहेछ? गो माने के हुँदो रहेछ? अब गोको अर्थ जान्छु I go, तिमी जान्छौ you go, हामी जान्छौ we go, तिनीहरू जान्छन् they go. I we you they go लगाउने।
सर यो व्यक्तिको नाम आएपछि V5 राख्नुपर्छ?
होइन होइन, व्यक्तिको नाम पनि त्यो आउँदैछ है। जान्छु जान्छौ जान्छौ जान्छन्। हेर्नुहोस् भर्बको प्रयोग यहाँ 1 2 3 मोडेलमा भर्ब 1 प्रयोग हुन्छ, भर्ब 5 प्रयोग हुन्छ र भर्ब 2 प्रयोग हुन्छ। तिनवटा भर्ब प्रयोग हुन्छ यो यस्तो मोडेलको सेन्टेन्समा।
जान्छौँ, जान्छौँ, जान्छौँ।
1 2 3 मोडेलमा कतिवटा कुन कुन भर्बहरू प्रयोग हुँदो रहेछ? कुन कुन? एउटा भर्ब 1, एउटा भर्ब 5 र भर्ब 2, अथवा भर्ब 2 लाई अगाडि राख्दा पनि हुन्छ, पछाडि राख्दा पनि हुन्छ, केही छैन। ल हेर्नुहोस् है। अब गो भनेको फेरि गोज भनेको के रहेछ? गोज भनेको गोज जान्छ, जान्छ, जान्छे, जानुहुन्छ, जान्छ, जान्छे, जानुहुन्छ। जस्तो ऊ जान्छ भन्नु पर्यो भने के भन्ने? He goes भन्ने।
He goes to.
He goes, ऊ जान्छे। My father goes, मेरो बुवा जानुहुन्छ। My father goes,
Goes.
मेरो बुवा जानुहुन्छ भन्दा my father goes. यसरी गो भनेको जान्छु, I go, you go, तिमी जान्छौ, जान्छौ भन्दा we go, तिनीहरू जान्छन् भन्दा they go. I, you, we, they र प्लुरल सब्जेक्ट भनेको भर्ब वानको अभिभावकहरू हो। I, we, you, they. अब यसलाई यसरी क्लियर हौँ ल, हजुरहरूले अझै सजिलो तरिकाले बुझ्ने तरिका। अब हामीले सामान्यतया सब्जेक्ट भनेको कर्ता, जसले काम गर्छ, भर्ब भनेको क्रिया, क्रियाकलाप जनाउने शब्द। यसमा के कुन कुन भर्ब आउँदो रहेछ? भर्ब 1, भर्ब 2 र भर्ब 5 एक्लै आउँदो रहेछ। भर्बमा मेन भर्ब भन्छौँ हामी जसलाई। यहाँ भर्ब भन्नाले यहाँ हेल्पिङ भर्ब छ त? छैन। भर्ब 1, भर्ब 2, भर्ब 5 आएको छ भने त्यसपछि लगत्तै के आइहाल्छ? अब्जेक्ट। अब्जेक्ट भनेको के हो? कर्म। कर्म भनेको जसमाथि काम हुन्छ
काम गरिन्छ
है, जसमाथि काम गरिन्छ। जस्तो अब यसमध्ये भर्ब 1 र भर्ब 5 यिनीहरू अल्टरनेटिभ छ, यसले कुनै काम हुन्छ भन्ने जनाउँछ। भर्ब 1 र भर्ब 5 ले के जनाउँछ? हुन्छ भन्ने जनाउँछ भने भर्ब 2 ले के जनाउँछ? भयो भन्ने जनाउँछ।
भयो।
र यिनीहरू वाक्यमा हेल्पिङ भर्ब बिना आउँछ। त्यसैले यिनीहरूलाई हामी के भन्छौँ? यो भर्ब 1, भर्ब 5, भर्ब 2 लाई हामीले के भन्छौँ? मेन भर्ब भन्छौँ, मेन भर्ब्स भन्छौँ है त। किनकि यिनीहरूसँग हेल्पिङ भर्ब नआउने भएकोले यिनीहरू एक्लै आउँछ सेन्टेन्समा, भर्ब 1, भर्ब 5 र भर्ब 2। यसले हुन्छ भन्ने जनाउँदाखेरि भर्ब 1, भर्ब 5 को प्रयोग गर्नु पर्यो। कुनै काम हुन्छ भन्दा, भयो भन्दा के गर्नु पर्यो? भर्ब 2 को प्रयोग गर्नु पर्यो है त। अब हामी केही प्र्याक्टिस गरौँ न ल, केही भर्बहरू सिम्पली केही भर्बहरू प्र्याक्टिस गरौँ है। हामी खास प्रोनाउन्सिएसन रुल्स पढ्दैछौँ, तर त्योभन्दा अगाडि हामीलाई अलिअलि यो सेन्टेन्स बनाउने सम्बन्धी जानकारी हुने भएकोले हामीले यो 1 2 3 मोडल, 1 2 3 4 मोडलमा कसरी वाक्य बन्छ यो सिक्नै पर्ने भएकोले यसलाई सिकौँ, त्यसपछि हामी प्रोनाउन्सिएसन रुलमा जाउँला। अब हामी सुरुमा भर्ब 1, भर्ब भनेको के हो? क्रियाका कतिवटा रूपहरू हुने गर्छन्? पाँचवटा। त्योभन्दा अगाडि ल, त्योभन्दा अगाडि हामीले सब्जेक्ट भनेको के हो यहाँ जाउँ। सब्जेक्ट भनेको कस्तो होला? सब्जेक्ट खासमा सब्जेक्ट भन्नाले काम गर्ने व्यक्ति, जसले काम गर्छ हो, जसले काम गर्छ।
गर्छ।
यसमा हामीले I,
I,
we, you,
You,
he,
they,
it,
them,
यी वर्डहरू सामान्यतया सब्जेक्टको रूपमा युज हुन्छन्। आई भनेको के? म।
म।
We भनेको हामी।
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 यु भनेको तपाईँ,
तिमी।
तिमीहरू पनि
भनेको ऊ।
सी भनेको उनी।
उनी।
इट भनेको यो।
यो।
दे भनेको तिनीहरू।
तिनीहरू।
तिनीहरू सब्जेक्ट हो है। दे भनेको तिनीहरू। कहिलेकाहीँ सब्जेक्टमा हिको सट्टामा के आउन सक्छ? राम, हरि त्यस्तो आउन सक्छ। सीको सट्टामा सीता, गीता त्यस्तो आउन सक्छ है। त्यस्तै देखो सट्टामा राम एन्ड हरि अथवा कुनै पनि प्लुरल नाउन आउन सक्छ। तर सामान्यतया धेरै जसो सब्जेक्टमा प्रयोग हुने भनेको आई भनेको म, we भनेको हामी, यु भनेको तिमी, he भनेको ऊ, सी भनेको उनी, इट भनेको यो, दे भनेको तिनीहरू। यिनीहरू के हो? सब्जेक्ट हो।
सब्जेक्ट हुन्।
त्यसै गरी सब्जेक्ट अर्को के आउन सक्छ?
सिङ्गुलर नाउन पनि आउन सक्छ, प्लुरल नाउन पनि आउन सक्छ है सब्जेक्टको रूपमा। सिङ्गुलर नाउन भनेको एउटा मात्रै बुझाउने नाउन। सिङ्गुलर नाउन भनेको एउटा मात्रै बुझाउने नाउन आउन सक्छ। सिङ्गुलर नाउन भन्नाले एउटा मात्रै बुझाउने नाउन आउन सक्छ सब्जेक्टमा, सिङ्गुलर नाउन। जस्तो सिङ्गुलर नाउनमा हामीले अ काउ आउन सक्छ, अ डग आउन सक्छ सब्जेक्ट सिङ्गुलर नाउनमा, अ बोय आउन सक्छ है, अ बोय आउन सक्छ, अ म्यान आउन सक्छ, अ म्यान। हेर्नुहोस् है, सिङ्गुलर नाउनमा अ काउ एउटा गाई, अ डग एउटा कुकुर, अ बोय एउटा केटो, अ म्यान, यस्तो वर्डहरू सिङ्गुलर नाउनको रूपमा सब्जेक्टको रूपमा आउन सक्छ भने प्लुरल नाउनको रूपमा पनि सब्जेक्टहरू युज हुन सक्छ। जस्तो अ काउको COWS cows हुन सक्छ, अ डगको DOGS dogs, a बोयको BOYS boys, a म्यानको MEN man. यस्तो सब्जेक्टहरूलाई प्लुरल सब्जेक्ट भन्ने गरिन्छ। अर्थात् सिङ्गुलर नाउन पनि आउन सक्छ। A dog, a cow eats grass, a dog eats, a dog BARKS barks at night. A boy बाट पनि हामीले बनाउन सक्छौँ, जस्तो a boy is coming here, a man is coming here. त्यसरी cows are eating grass, dogs bark at night, boys go to school, MEN men are coming here. Just anyway singular नाउनहरू पनि सब्जेक्टको रूपमा आउन सक्छ भने प्लुरल नाउन पनि सब्जेक्टको रूपमा आउन सक्छ। अर्थात् हामीले यस्ता वर्डहरूलाई सब्जेक्ट भन्ने गर्छौँ। आई भनेको म, काम गर्ने व्यक्ति, we भनेको हामी, यु भनेको तिमी, HE he ऊ, SHE she उनी, IT it यो, THEY they तिनीहरू। त्यस्तै सब्जेक्टको रूपमा यो सातवटा प्रोनाउन बाहेक अरू पनि हुनसक्छ। समवान, समबडी, हामीले नाउन प्रोनाउनहरूलाई सब्जेक्टको रूपमा आउन सक्छ। पछि हामी नाउन प्रोनाउन पढ्छौँ, त्यहाँ हामी सब्जेक्टको विषयमा क्लियर हुन्छौँ, सब्जेक्ट भनेको के हो। त्यसरी सिङ्गुलर नाउन भन्छ, जस्तो अ काउ एउटा गाई, अ डग एउटा कुकुर, अ बोय एउटा केटो, अ म्यान एउटा मानिस, यिनीहरू सिङ्गुलर नाउनहरू सब्जेक्टको रूपमा आउन सक्छ भने प्लुरल नाउनहरू पनि सब्जेक्टको रूपमा आउन सक्छ। जस्तो अ काउ भनेको सिङ्गुलर नाउन हुन्छ भने COWS cows भन्यो भने प्लुरल नाउन हुन्छ। अ डग भन्यो भने सिङ्गुलर हुन्छ भने DOGS dogs भन्यो भने यसलाई हामी प्लुरल नाउन भन्छौँ। अ बोय केटो, बोयज केटाहरू, अ म्यान MEN main मानिसहरू। अब यस्तो धेरै छ। जस्तो हामीले अ टिचर भन्यो भने सिङ्गुलर भयो, singular noun, TEACHERS teachers plural noun. Ram मात्र भन्यो भने singular noun, Ram and Hari भन्यो भने फेरि प्लुरल नाउन हुन्छ। यसरी सिङ्गुलर नाउन भनेको एक वचन सिङ्गल जनाउँछ, प्लुरल नाउन भनेको बहुवचन जनाउने शब्दहरू पनि सब्जेक्टको रूपमा आउन सक्छन्। त्यसकारण सब्जेक्ट भनेको I, we, you, he, she, it, they, singular noun र प्लुरल नाउनलाई इङ्ग्लिसमा के भनिँदो रहेछ? सब्जेक्ट भनिँदो रहेछ है त। अब सब्जेक्टको विषयमा हामी क्लियर। अहिले हामीले यति बुझौँ, सब्जेक्ट हुन त अरू पनि छ, यति मात्रै होइन, तर हामीले I, we, you, they, singular noun र प्लुरल नाउन अहिले यति सम्झ्यौँ है त। त्यसै गरी भर्ब भनेको verb 1, verb 2, verb 5 यहाँ प्रयोग हुँदो रहेछ। क्रियाको पाँचवटा रूपहरू हुने गर्छ, verb 1, verb 2, verb 3, verb 4 र सामान्यतया भर्ब 5 हुने गर्छ। अब यो क्रिया भिआरबी भर्ब, क्रियाकलाप जनाउने शब्दलाई भिआरबी भर्ब भन्ने गरिन्छ। ओके, क्रिया भनेको क्रियाकलाप जनाउने शब्द, जसलाई छोटकरीमा भी मात्रै भन्ने गरिन्छ। जस्तै हामीले के के क्रियाकलापहरू गर्छौँ, सामान्यतया हामीले के के क्रियाकलाप गर्छौँ? जस्तो हामी सबभन्दा पहिला बिहानमा हामीले सबभन्दा सजिलै गर्न सक्ने काम भनेको सास फेर्ने काम हो। हो, हामीले सास फेर्ने काम गर्छौँ। We breathe है, BREATH breath भन्यो भने श्वास हुन्छ, नाउन हुन्छ। अब त्यसलाई क्रियामा लिनु पर्यो भने BREATHE breathe हुन्छ। BREATHE breathe भनेको सास फेर्नु।
ल, पहिलो काम सास फेर्नु, सबभन्दा महत्त्वपूर्ण काम पनि यही हो। ब्रिथ, ब्रिथ भनेको सास फेर्नु। त्यसै गरी यसको दोस्रो रूपमा जाँदा डी मात्रै लाग्छ, BREATHED, breathe, सास फेर्यो, सास फेर्यो है। नु आयो भने, नु आयो भने भगवान हुन्छ, नु हैन, सास फेर्यो, यो आयो, कुनै काम भयो भन्दा भब टू हुन्छ, कुनै काम भयो भन्दा भब टू है। कुनै काम हुनु, हुनु भन्दा भब वान, भयो भन्दा भब टू, भएको भन्दा भब थ्री, भइरहेको अथवा हुँदै भब फोर, हुन्छ भन्दा भर्ब फाइभ हुन्छ। क्रियाको पाँचवटा रूप हुन्छ। फर्स्टमा हामीले सास फेर्नु, सास फेर्नु भन्दा हामीले BREATHE breathe, सास फेर्यो भन्दा BREATHED breathe, सास फेरेको भन्दा BREATHED breathed, breathe नै हुन्छ यसको, सास फेरेको हैन। त्यसै गरी अब सास फेरिरहेको भन्दा आइएनजी लाग्छ भर्ब वानमा, BREATHING breathing, सास फेरिरहेको। सास फेर्छ भन्दा BREATHES हुन्छ, ब्रिथ। यसरी सास फेरिरहेको ब्रिदिङ, सास फेर्छ भन्दा ब्रिज हुन्छ है। सास फेर्नुलाई ब्रिथ, सास फेर्यो भन्दा डी लाग्यो, सास फेरेको भन्दा डी लाग्यो, सास फेरिरहेको भन्दा आइएनजी लाग्यो, सास फेर्छ भन्दा BREATHES bridge भयो। अब सास फेर्नुपछि हामीले गर्ने काम भनेको खाने काम हो है। इएटी it, it भनेको खानु, जस्तो म खान्छु भन्दा I eat. अब हामीले यहाँ खासमा भर्ब वान, भर्ब टू र भर्ब फाइभको प्रयोग कसरी गर्ने भन्ने कुरा अहिले 1 2 3 मोडेलमा भर्ब वान, भर्ब टू र भर्ब फाइभको प्रयोग हुन्छ र एक्लै हुन्छ, हेल्पिङ भर्ब बिना एक्लै हुन्छ। जस्तो खानु क्रिया इएटी it, खानु, कुनै कार्य हुनु भन्दा यो क्रियाको पहिलो रूप हुन्छ, भर्ब वान हुन्छ। अब यो रेगुलर सास फेर्नु चाहिँ रेगुलर भर्ब हो, रेगुलर सास फेर्नु रेगुलर भर्ब हो। यहाँ डी लाग्छ, डी लाग्छ, आइएनजी लाग्छ, ई हटेर अन्त्यमा एस थपिन्छ। अब खायो भन्दा एटी एट भन्नुपर्छ। जस्तो म खान्छु I eat, हेर्नुहोस् है, I eat. त्यसै गरी मैले खाएँ भन्दा I eighty at भन्नुपर्छ, मैले खाएँ। मैले खाएको छु भन्दा I have eaten, eaten भनेको खाएको, I have eaten, मैले खाएको छु। त्यसरी मैले खाइरहेको छु भन्दा EATING eating, eating भनेको खाइरहेको भन्ने हुन्छ है। EATING eating भनेको खाइरहेको। अब EATS it's भनेको खान्छ, खान्छे, खानुहुन्छ। यसरी इएटी इटको रूपहरू, इट खानु, एट खायो, इटन खाएको, इटिङ खाइरहेको, it's खान्छ। अब त्यसै गरी अब ब्रिथ, it. अब केही कुरा किन्न जानु पर्यो हामी, सपोज हामी कतै केही कुरा, केही सामान किन्न जाँदैछौँ भने त्यहाँनिर पनि त्यहाँनिर हामीले फेरि अर्को क्रिया युज गर्नुपर्ने हुन्छ। ल, किन्नुलाई के भन्छ होला? ल, किन्नु बियुवाई बियुवाई बाई भन्छ। ओके, किन्नु भन्दा हामीले जस्तो बियुवाई
बाई।
बाई। ओके, बियुवाई बाई भनेको बियुवाई बाई किन्नु। यसमा नेपालीमा लेख्नु परेन, हामीले सिधै बुझ्न सक्छौँ। अब केही कुरा किनिसकेपछि हामीले के भन्छौँ? BOUGHT boat है, म किन्छु, I buy. मैले किने, कुनै काम भइसक्यो, किनिसकेपछि I bought है। त्यसै गरी मैले किनेको छु भन्दा BOUGHT bought, I have bought है, he has bought, उसले किनेको छ। Has, have, had, shall have, will have पछि हामीले बोट प्रयोग गरियो भने यो भर्ब थ्री हुन्छ, एक्लै प्रयोग गरियो भने भर्ब टू हुन्छ। जस्तो मैले किने भन्नु पर्यो भने I bought, I bought a pen, मैले पेन किने। I have bought a pen, मैले पेन किनेको छु। अब किनिरहेको छ, BUYING buying भन्नुपर्छ है। त्यसै गरी किन्छ भन्दा BUYS buys है। जस्तो I buy, म किन्छु। किनिसक्यो भने I bought है। किनेको छु भन्दा ह्याज have had पछि लगाउने, I have bought भन्ने। किनिरहेको भन्दा भइरहेको, किनिरहेको भन्दा I am buying, is am are was were यिनीहरूको पछाडि। त्यसै बाइज किन्छ भन्दा he she it singular सब्जेक्टसँग बाइजको प्रयोग गर्नु पर्यो। किन्नु मात्रै होइन, किन्दा त बियुआई बाई भन्ने, किन्दाखेरि बाई भन्ने। ओके, अब बेच्नु पर्यो, हामीले बेच्नु पर्यो भने के भन्ने? SELL sale भन्ने। केही सामान बेच्नु पर्यो भने बाई भनेको त किन्नु होइन र? अब सेल भनेको फेरि के हुन्छ? बेच्नु। SELL sale बेच्नु, बाई भनेको किन्नु। अब भर्ब टूमा जाँदा जस्तो म फलफुलहरू बेच्छु भन्नु पर्यो भने I sell vegetables भन्नुपर्छ। मैले फलफुलहरू बेचिसकेँ, हिजो बेचेँ भन्दा I sold vegetables yesterday, SOLD sold लगाउनुपर्छ है। त्यसै गरी मैले बेचेको छु भन्दा I have sold, HAV have पछि प्रयोग गर्नु पर्यो, I have sold. अन्त ह्याज पछि पनि हुन्छ। बेचेको छु भन्दा I have sold होइन। I we you they र प्लुरल नाउन छ भने अघि हामीले I we you they अघि राखेको थियौँ नि, I we you they he she it हो। I we you they र प्लुरल नाउनसँग सोल्ड भन्नु पर्यो, के अरे ह्याज सोल्ड भन्नु पर्यो। Sorry, I we you they र प्लुरल नाउनसँग have sold, he she it र सिङ्गुलर, he she it र सिङ्गुलर नाउन छ भने ह्याज सोल्ड भन्नु पर्यो, बेचेको छ भन्नु पर्यो। सेलिङ, अब is am are छ भने फेरि सेलिङ भन्नु पर्यो। I am selling, I was selling, I will be selling, यस्तो हुन्छ। बेचिरहेको छ, कुनै काम भइरहेको छ भने is am are was were पछि लगाउनु पर्यो। बेच्छ भन्दा SELLS sales. यसरी यो क्रिया, जस्तो हामीले अहिले यहाँ भर्बको बारेमा केही भर्बहरू प्र्याक्टिस गरिरहेको छौँ। वाक्य बनाउँदाखेरि सब्जेक्ट चाहिन्छ सुरुमा, सब्जेक्ट पछि हामीले भर्ब राख्नुपर्छ। भर्बमा पनि भर्ब 1, भर्ब 2 र भर्ब 5लाई हामीले सेन्टेन्समा एक्लै प्रयोग गर्न सक्छौँ। भर्ब 1, भर्ब 2, भर्ब 5लाई एक्लै प्रयोग गरेर सेन्टेन्स बनायौँ भने यो 1 2 3 मोडल हुन्छ। 1 2 3 मोडलको सेन्टेन्स बनाउँदा सुरुमा हामीले सब्जेक्ट भनेको के हो, भर्ब भनेको के हो, अब्जेक्ट भनेको के हो, यो थाहा पाउनुपर्छ। केही भर्बहरू हामीले थाहा पाउनै पर्छ। त्यसरी अब किन्नु र बेच्नुसँग सम्बन्धित भयो। अब हामी कहिलेकाहीँ हिँड्नु पर्ला, WALK walk भन्छौँ, हिँड्नु। ओके, I walk, म हिँड्छु। म हिजो हिँडेँ भन्नु पऱ्यो भने यो रेगुलर भर्ब हो, WALKD walked, हिँडेँ, म हिँडेँ है। त्यसै गरी म हिँडेको छु, I have walked, have लगाउनु पर्यो है। Have, I have, has have ह्याडसँग shall have will have पछि यो भर्ब 3 लाग्छ। Has have had, shall have will have पछि यसको प्रयोग, has have had shall have will have. जस्तो I have walked, म हिँडेको छु। He has walked, ऊ हिँडेको छ, यस्तोमा हुन्छ। त्यसरी भर्ब 4 भनेको वाकिङ, यो वाकिङ पनि एक्लै आउँदैन, यो भर्ब 3 र भर्ब 4 एक्लै आउँदैन, यो 1 2 3 मोडलमा पर्दैन, यो 1 2 3 4 मोडलमा आउँछ यो है, यो एक्लै आउँदैन। I am walking, I was walking, I will be walking, I have been walking, I had been walking, I will have been walking. त्यसरी is am are was were पछि, has been have been had been पछि, स्याल बी will be पछि, shall have been will have been पछि मात्रै प्रयोग गर्नुपर्छ यसलाई। अब यो भर्ब 5 चाहिँ एक्लै प्रयोग गर्नुपर्छ, WALKS walks, हिँड्छ। त्यसै गरी अरू धेरै क्रियाहरू छन्, जस्तै हामीले वाक भनेको हिँड्नु, गो भनेको जानु है। हामी कहीँ जानु पर्यो, जस्तो म जान्छु भन्नु पर्यो भने I go भन्ने। ओके, तिमी जान्छौ you go है। जान्छु, जान्छौ, जान्छौ, जान्छन् भन्दा जिओ गो प्रयोग गर्ने हो। म जान्छु I go, you go तिमी जान्छौ, हामी जान्छौँ भन्दा we go, तिनीहरू जान्छन् भन्दा they go, विद्यार्थीहरू जान्छन् भन्दा students go. I, we, you, they र प्लुरल भन्छ यसलाई। I, we, you, they र प्लुरल नाउन भन्छ। यसको अभिभावक, भर्ब वानको अभिभावक हुन् यिनीहरू, यसलाई बिर्सिनु हुँदैन। I, we, you, they र प्लुरल नाउन भनेको भर्ब वानका अभिभावक हुन् है। यिनीहरूलाई सम्हाल्ने जिम्मा I, we, you, they र प्लुरल नाउनकै हो, अरूको अधिकार छैन। आईसँग बाईको प्रयोग गर्ने, सेलको प्रयोग गर्ने, वाकको, गोको, वीसँग गर्ने, युसँग गर्ने, देसँग गर्ने र प्लुरल नाउन छ भने जस्तो स्टुडेन्ट्स गो भन्ने प्लुरल नाउन हुनु पर्यो। राम एन्ड हरि गो, यिनीहरूसँग भर्ब वान। यसरी गो भनेको जानु, मतलब म जान्छु, हामी जान्छौँ, अथवा I, you, we go भन्दा हुन्छ। आई पछि यु राखौँ न, I, you, we, they, म जान्छु, तिमी जान्छौ, हामी जान्छौँ, तिनीहरू जान्छन्, विद्यार्थीहरू जान्छन्। I go, you go, we go, they go, students go. यसरी I, you, we, they र प्लुरल नाउनसँग हामीले यो गो राख्नु पर्यो, अर्थात् गो मात्रै होइन, भर्ब वान,
भगवान राख्ने।
भर्ब वान राख्ने है। आईसँग सधैँ भर्ब वान, भर्बको पहिलो रूप राख्नु पर्यो। यसले पनि हुन्छ भन्ने जनाउँछ है, हुनु भने तापनि यसले हुन्छ भन्ने नै जनाउँछ है, यसले पनि हुन्छ भन्ने नै जनाउँछ, यसले पनि हुन्छ भन्ने नै जनाउँछ। अब यो भर्ब फाइभ जुन छ नि, यो हुन्छ, यो भर्ब फाइभ कस्तोसँग, he, she, it, he, she, it र सिङ्गुलर नाउन भन्छ। सिङ्गुलर नाउन छ भने योसँग फेरि भर्ब फाइभको प्रयोग गर्ने। He, C, it र सिङ्गुलर नाउन छ भने यो भर्ब फाइभ लगाउने। फेरि he भनेको ऊ, सी भनेको उनी, IT it भनेको यो र सिङ्गुलर नाउन छ भने यो भर्ब फाइभ हुन्छ। यसको अभिभावक भनौँ न, भर्ब फाइभको अभिभावक भनेका he, C, it र सिङ्गुलर नाउन नै हुन्। जस्तो हीसँग हामीले भर्ब फाइभ लगाउनु पर्यो। ल, यसरी भर्ब वानको अभिभावक यो भयो। गो, गयो भन्दा त यो सबैसँग फेरि प्रयोग गर्न सकियो है। I, we, you, they र प्लुरल नाउनसँग पनि हुन्छ verb two, he, she, it र सिङ्गुलर नाउनसँग पनि भर्ब टू हुन्छ। गयो भन्दा I go, म जान्छु, you go, we go, they go, Ram and Hari go, students go, teachers go, यो भयो। अब वेन्ट सबैसँग प्रयोग गर्न सकियो। I went भन्न पनि सकियो, you went, Ram went, Hari went, गयो भन्दा। अब यो जिओएनई गन भनेको गएको, कुनै काम भएको, एको एकाएकी लाग्छ, भएको। जस्तो यसमा चाहिँ हामीले ह्याज have ह्याडले जोड्न पर्छ, एक्लै हुँदैन। I gone हुँदैन, I have gone, म गएको छु। I have bought, मैले किनेको छु। I have sold, मैले बेचेको छु। I have walked, म हिँडेको छु। I have gone, म गएको छु। मतलब अब हामीले यहाँनिर एउटा सूत्र छ, सजिलो सूत्र, जुनसँग भर्ब वान हुन्छ तिनै शब्दहरूसँग ह्याभ लाग्छ। जुनसँग भर्ब वान हुन्छ यी अभिभावक I, you, we, they र प्लुरल नाउनसँग ह्याभ लाग्छ। जुनसँग भर्ब फाइभ लाग्छ तिनैसँग फेरि ह्याज लाग्छ। जुनसँग भर्ब फाइभ लाग्छ नि he, C, it र सिङ्गुलर नाउनसँग ह्याजको प्रयोग गर्नुपर्छ है। अब हामीले यहाँनिर भएको भन्ने जुन गनको युज गर्छौँ नि, यो बेलामा I have gone, you have gone, तिमी गएका छौ, we have gone, they have gone, students have gone, मतलब ह्याज have लगाउनै पर्दो रहेछ। यहाँ प्रेजेन्टमा ह्याज have लाग्छ। गएको छ भन्दा has have plus verb three, गएको थियो भन्दा फेरि ह्याड लगाउनु पर्छ। कुनै काम भएको थियो भन्दाखेरि ह्याड, ह्याड बट किनेको थियो, ह्याड सोल्ड बेचेको थियो। जुनसुकैसँग पनि हुन्छ ह्याड त फेरि, ए ह्याड जुनसुकैसँग पनि हुन्छ, तर प्रेजेन्टमा मात्रै के गर्नु पर्यो, ह्याज र ह्याभ राखेर अनि भर्ब थ्री लगाउनु पर्यो। गएको थियो, किनेको थियो ह्याड बट, बेचेको थियो ह्याड सोल्ड, हिँडेको थियो ह्याड वाक्ड, गएको थियो ह्याड गन, यसो लगाउनु पर्यो। ह्याज ह्याभसँग पनि लगाउन सकियो प्रेजेन्टमा। भएको छ भन्दा has have plus verb three, भएको थियो भन्दा ह्याड प्लस भर्ब थ्री, भएको हुनेछ भन्दा फ्युचरमा लिनु पर्यो भने will have plus verb three भन्ने हुन्छ। त्यसैले भर्ब थ्री एक्लै प्रयोग कहिले हुँदैन। भएको छ, Has have plus verb three. भएको थियो ह्याड प्लस, सरी, भएको थियो ह्याड प्लस भर्ब थ्री, भएको हुनेछ will have plus verb three। यो केसमा भर्ब थ्रीको प्रयोग गर्नु पर्यो। अनि भर्ब फोरको त भइरहेको छ, भइरहेको थियो, भइरहेको हुनेछ। भइरहेको छ is am are plus verb four, भइरहेको थियो वाज वेयर प्लस भर्ब four, भइरहेको हुनेछ will be plus verb four। हुँदै आइरहेको छ, हुँदै आइरहेको थियो, हुँदै आइरहेको हुनेछ भन्दा पनि भर्ब फोर लाग्छ है। Has have plus been plus verb four, had been plus verb four, shall will have been plus verb फोरमा पनि भर्ब फोर लाग्छ। भर्ब फोर एक्लै प्रयोग हुँदैन। ल, गन भयो, GOING going, GOES
Goes.
जान्छ। यसरी भयो, go, went, gone, going, goes भयो। त्यसै गरी हामीले अब जानुपछि कहिलेकाहीँ जाने काम पनि एउटा सुस्तरी जाने हुन्छ, एउटा दौडेर हुन्छ। दौडिनुलाई के भन्छ होला? आरयुएन रन भन्छ है। जाने काम पनि कति तरिकाले हुन्छ? दुई तरिकाले। एउटा रन। ल, आरयुएन रन भनेको के हो? दौडिनु। रन। यसको भर्ब फाइभ के हुन्छ होला? भर्ब फाइभ नै बनाउन पहिला, सजिलो हामी अरूभन्दा। आरयुएन रन।
Runs.
यो दुइटैले रन भनेको, रन्स भनेको, यो सुरु र अन्तिम भनेको मिनिङ एउटै हुन्छ। फरक यति हो कि जस्तो म दौड्छु भन्दा I run भन्ने हो, तिमी दौड्छौ you run, we run, they run, अब राम एन्ड हरि रन यस्तो भन्नु पर्यो। प्लुरल नाउन राम एन्ड हरि भनेपछि दुईटा भयो नि त प्लुरल। अब फरक के हो? रन्स भनेको ऊ दौड्छ भन्दा के भन्ने? He runs है। ऊ दौड्छ भन्नु पर्यो
She runs.
अनि यो दौड्छ भन्नु पर्यो it.
It runs.
अब राम मात्रै भन्नु पर्यो, राम एन्ड हरि नभइकन सिङ्गुलर नाउन भनेको राम।
Ram runs.
अघि भन्नुभएको थियो, सरले सोध्नु भएको थियो नि, के हो यो नाम आयो भने त भगवान गर्ने हो कि के के सोध्दै हुनुहुन्थ्यो। नाम आयो तर एक्लै छ भने व्यक्ति, सिङ्गुलर नाउन भनेको कस्तो भने एउटा मात्रै बुझाउने व्यक्ति। अ काउ छ भने रन्स हुन्छ नि होइन त। काउ, काउ भनेको त जनावरको नाम भयो नि, गाई। अ काउ रन्स भयो, सिङ्गुलर नाउन भयो त्यो। तर सिओडब्लुएस काउज भन्यो भने, गाईहरू भन्यो भने काउज रन भन्नु पर्यो, होइन र? जस्तो हामीले अ डग भन्छौँ नि, अ डग भनेको के हो? सिङ्गुलर हो कि प्लुरल हो?
Singular.
Singular हो, सिङ्गल हो नि त। सिङ्गल, SINGULAR singular noun भनेको त सिङ्गल हो। अ डग भन्यो भने त एक्लै हुन्छ नि त कुकुर। अब एउटा कुकुर दौड्छ भन्नु पर्यो भने कुकुर त सिङ्गुलर भयो, singular, SINGULAR singular noun। A dog भन्ने बित्तिकै हामीले आरयुएनएस भन्नु पर्यो, अ डग रन्स भन्नु पर्यो। अब डिओजिएस डग्स भनेको कुकुरहरू भन्दाखेरि यहाँ के भयो? प्लुरल नाउन भइहाल्यो। के भयो? डग्स आरयुएन रन भयो। एउटा यसरी हामीले सिङ्गुलर नाउन आयो भने भर्ब फाइभ, प्लुरल नाउन आयो भने भर्ब वान। बाँकी त अब यो सधैँ छ, I, you, we, they, यो चारवटासँग भर्ब वान, सातवटा छ प्रोनाउनहरू, यो चारवटा प्रोनाउनसँग भर्ब वान, यो तिनवटा प्रोनाउनसँग भर्ब फाइभ हुन्छ। प्रोनाउन जम्मा सातवटा छ personal pronoun, I, you, we, they, यो चारवटा, he, C, it, यो तिनवटा गरेर सातवटा पर्सनल प्रोनाउन छ। चारवटासँग भर्ब वान हुन्छ I, you, we, देसँग। अब यो मिनिङ भन्नु परेन, हजुरलाई थाहा छ। आई भनेको म, यु भनेको तिमी तपाईँ, वी भनेको हामी, दे भनेको तिनीहरू, यिनीहरूसँग भर्ब वान लाग्छ। He, C, it, he भनेको ऊ पुरुषलाई प्रयोग हुन्छ, सी भनेको उनी महिलालाई, इट भनेको ठाउँ र जनावरलाई हुन्छ। यो तिनवटा प्रोनाउनसँग भर्ब। अब बाँकी बिचका त अब हामीले बिचको के गर्नु पर्यो? भर्ब टूमा के हुन्छ होला? आरएएन, आरएएन ऱ्यान।
Ran.
त्यो त जुनसुकैसँग पनि हुन्छ है। अब भर्ब वानको अभिभावकसँग पनि हुन्छ भर्ब टू, भर्ब फाइभको अभिभावकसँग पनि भर्ब टू, यसमा समस्या भएन। अब नेक्स्ट भर्ब थ्रीमा जाँदा के हुन्छ होला? रन भनेको दौडिनु, ऱ्यान भनेको दौडियो, दौडिएको कुनै काम भएको भन्दा के भन्ने? आरयुएन रन नै हुन्छ होइन र? आरयुएन रन नै हुन्छ। अब यो रन कुनसँग प्रयोग गर्ने भनेको थियौँ हामीले? Has have plus verb three भएको छ, ह्याड प्लस भर्ब थ्री भएको थियो, अर्को will have plus verb three भएको हुनेछ। तिनवटा अवस्था भर्ब थ्रीको प्रयोग गर्ने तिनवटा अवस्था है। ऊ यता यसो कुनामा टिप्नु भयो हुन्छ। भर्ब थ्रीको प्रयोग has have plus verb three भएको छ भन्छ यसलाई।
Has have plus verb three एउटा भयो, अर्को।
Has have plus verb three. मैले अब ह्याजको प्रयोग थाहा आइसक्यो। ह्याज he C it र सिङ्गुलर नाउनसँग ह्याज राख्ने है, I we you they र प्लुरल नाउनसँग have राख्ने। भएको छ भन्दा has have plus verb three लगाउने। जस्तो दौडेको छ भन्दा कि त ह्याज रन भन्ने कि त have run भन्ने, होइन र? ह्याज रन लगाउनलाई यो he has run भन्नु पर्यो, ऊ दौडेको छ। She has run, उनी दौडेकी छिन्। It has run, यो दौडेको छ, singular noun. A dog has run है। My brother has run, मेरो भाइ दौडेको छ। अब have लगाउनलाई I have run, म दौडेको छु। You have run, we have run, they have run, my brothers have run, मेरा भाइहरू दाईहरू दौडेका छन्। Dogs have run, students have run, विद्यार्थीहरू दौडेका छन्। यसरी कुनै काम भएको छ भन्दा has have plus verb three लगाउनु पर्छ। त्यसै गरी भएको थियो भन्दा ह्याड प्लस भर्ब थ्री। भएको थियो, दौडेको थियो, खाएको थियो, बसेको थियो, हिँडेको थियो, उफ्रेको थियो भन्दा ह्याड प्लस भर्ब थ्री लगाउनु पर्छ। र भएको हुनेछ भन्दा फेरि के गर्ने? Will have plus verb three. Will have plus verb three भनेको भएको हुनेछ भन्नु पर्यो भने के हुँदो रहेछ? Will have plus
Verb three.
है त। अब हामीले भएको हुनेछ भन्दाखेरि will have plus verb three लगाउनु पर्ने हुन्छ। भएको हुनेछ भन्दा हामीले will have plus verb. अब भइरहेको भन्दा RUNNING running.
Run.
अब यो भर्ब फोरको प्रयोग पनि छ। अब यसलाई हामी पछि भर्ब फोरमा पछि पनि राखौँला। भर्ब थ्रीको थोरै छ, यसको अलि धेरै छ। Is am are plus verb four, was were plus verb four, होइन? त्यसै गरेर has been, have been, had been plus verb four, shall be, will be plus verb four, shall have been, will have been भन्ने छ। यसको अलिक धेरै छ। यो भइहाल्यो। अब दौड्नु भन्छौँ। दौडेपछि थाक्यौँ हामी, थाकेपछि हामीले बस्नुपर्ने होला। के भन्ने बस्नुलाई?
Sit.
Sit भन्ने। बस्नु, बस्यो भन्दा
Sit.
SAT स्याट। बसेको भन्दा SAT स्याट। बसिरहेको सिटिङ। बस्छ
Sits.
Sits हो। जस्तो बजारमा गयो सामान किन्नुलाई त BUY by भन्यौँ। अब सामान बजारमा छोड्ने कुरो भएन, ल्याउनु पर्ने होला घरमा, त्यसलाई के भन्छ? ब्रिङ। ब्रिङ भनेको ल्याउनु है।
ल्याउनु।
जस्तो तरकारी किन्यौँ हामीले, तरकारी किनेपछि घरमा ल्याउनु पर्ने होला। घरमा ल्याइसकेपछि घरमा ल्याउनुलाई I bring vegetables भन्ने होला, म तरकारीहरू ल्याउँछु। ल्यायो भन्दा के भन्ने त? ल ल्यायो, कुनै काम भइसक्यो, हिजो ल्याएँ मैले भन्नु पर्यो होला। अनि I bring vegetables yesterday भनेर त भएन। के भन्ने?
बाउट हुन्छ। बाउट हुन्छ। बियो।
त्यो त BUY बाईको BOUGHT bought हो।
ब्रट हुन्छ, ब्रट।
BROUGHT भन्ने। जस्तो I brought vegetables, होइन, मैले तरकारीहरू ल्याएँ। ल्याएको छु भन्नु पर्ला। ए मैले ल्याउनु पर्दैन, मैले ल्याइसकेको छु, मैले पहिल्यै ल्याइसकेको छु, कुनै काम भइसकेको भएको I have brought भन्ने होला है। ह्याज have ह्याडको पछि प्रयोग गरियो, will have पछि प्रयोग गरियो भने यो BROUGHT brought verb three हुन्छ। एक्लै प्रयोग गर्यो भने ल्याएँ भन्यो भने मैले त ल्याएँ हो, हिजो ल्याएँ, I brought yesterday, verb two भयो एक्लै प्रयोग गर्दा। हो, I have brought, मैले ल्याइसकेको छु, मैले ल्याएको छु। I have brought, मैले ल्याएको थिएँ। I had brought, मैले ल्याएको हुनेछु भोलि। I will have brought by tomorrow, भोलिसम्म ल्याइसकेका हुनेछु। I will have brought by tomorrow. यसरी भर्ब थ्रीको प्रयोग हामीले has have plus verb three, had plus verb three र will have been plus verb three गर्ने।
ल्याइरहेको छु हो, मैले ल्याइरहेको छु। I am bringing. आत्तिनु पर्दैन, I am bringing, म ल्याउँदैछु, होइन र? ब्रिङ्गिङ, I am bringing, म ल्याउँदैछु। I was bringing, मैले ल्याउँदै थिएँ। I will be bringing, म ल्याउँदै हुनेछु। यस्तो I bringing नभन्ने कि त I am bringing, ल्याउँदैछु, ल्याउँदै थिएँ, ल्याइरहेको थिएँ। I was bringing, is am are was were पछि प्रयोग गर्ने। कहाँ इज, कहाँ एम, कहाँ आर, त्यसको पनि नियम छ। He C इटसँग is, आईसँग am, we र देसँग आर हुन्छ, त्यसको पनि एउटा आफ्नो नियम छ। त्यसलाई पनि हामी पछि पढौँला, केही छैन। तर अहिले के बुझौँ, म ल्याउँदैछु भन्दा I am bringing अथवा ल्याइरहेको छु। मैले ल्याउँदै थिएँ, I was bringing, मैले ल्याउँदै हुनेछु, I will be bringing. है, is am are was were र will be पछि प्रयोग गरौँ। हो, उसले ल्याउँछ, he brings. उसले ल्याउँछ, she brings. सीताले ल्याउँछ, सीता ब्रिङ्स। यसले ल्याउँछ, it brings भन्नु पर्यो। ल्याउनुभन्दा अगाडि केही ब्यागमा त राख्नुपर्ने होला नि त चिज, होइन? सामान राख्नुपर्ने होला नि, झोलामा राख्नुपर्ने होला। अलि भित्र लुकाएर राख्दाखेरि किप भन्ने, बाहिर घरमा ल्याएर टेबलमा राख्दाखेरि पुट भन्ने, होइन? बजारमा सामान किन्यो, झोलामा राख्नु पर्यो। What do you do? Yeah, I keep vegetables in my bag. KEEP keep भन्नु पर्यो, राख्नु। What do you keep in your bag? Oh, I keep some vegetables in my bag भन्नु पर्यो। भित्र राख्नुलाई किप भन्नु पर्यो। I keep vegetables in my bag भन्नु पर्यो। राखिसकेपछि के भन्ने? झोला प्याक गरियो। What did you keep there? What did you keep in your bag? तिमीले झोलामा के राख्यौ? हो, I kept vegetables. I kept vegetables. मैले त तरकारीहरू राखेँ भन्दाखेरि केइपी किपले काम गरेन। What did you keep? Did आएको छ भने क्वेसनमा I kept भन्न पर्यो। I kept vegetables. मैले के गरेँ? तरकारीहरू राखेँ। I kept vegetables. त्यसै गरी केइपिटी केप्ट, राखेको छु भन्दा I have kept, राखेको थिएँ I had kept, राखेको हुनेछु I will have kept. किपको पनि भर्ब टू र भर्ब थ्री केप्ट भयो। म राख्दैछु, I am keeping. मैले राख्दै थिएँ, I was keeping. म राख्दै हुनेछु, I will be keeping. Continuous tense के? I am keeping, is am are, आईसँग पो एम, हिसँग त इज होला, he is keeping भन्ने होला, they are keeping भन्ने होला, Ram is keeping, Ram and Hari are keeping भन्ने होला। Is am are plus verb हो प्रेजेन्टमा। अब पास्ट कन्टिन्युसमा जाँदा वाज वेयरको पछाडि राख्नु पर्यो। I was keeping, you were keeping, was were पछि। ए भोलि राख्दै हुनेछु, I will be keeping. यसरी is am are पछि भर्ब हो, वाज वेयर पछि भर्ब हो, will be पछि भर्ब हो, स्याल बी पछि भर्ब हो। राख्छ, उसले पनि राख्छ, he keeps. Keeps भने राख्छ, उसले राख्छ। अब यो झोलामा राख्दा त यस्तो भन्ने, अब खुलम खुल्ला राख्नु पर्यो, बाहिर राख्नु पर्यो, घरमा ल्याइसकेपछि खोलेर झोला खोलेर मानव टेबलमा राख्नु पर्यो अथवा कतै बाहिर राख्नु पर्यो भने फेरि किपले काम गर्दैन। I put भन्ने होला है, पियुटी पुट भन्ने, अनि भित्र लुकाएर राख्नुलाई किप भन्ने, नत्र के भन्ने? पुट भनेको राख्नु। जस्तो put it, keep it into your pocket, तिम्रो पकेटमा राख। अब टेबलमा राख भन्दा पुट this अथवा put it on the table, on to the table. Put भनेको पनि राख्नु हुन्छ, तर अलिक खुल्ला राख्नु। यसको चाहिँ भर्ब टूमा पनि भर्ब थ्रीमा पनि पुट नै हुन्छ। भर्ब फोरमा जाँदा टी दोहोरिन्छ, अन्त्यमा एउटा सिङ्गल कन्सोनेन्ट, यहाँ सिङ्गल भवल भएकोले अन्त्यमा एउटा मात्रै कन्सोनेन्ट लेटर छ र त्यसको अगाडि पनि एउटा मात्रै भवल लेटर छ भने भर्ब फोर बनाउँदा यो अन्तिमको कन्सोनेन्ट लेटर दोहोरिन्छ। Single consonant single vowel double consonant भन्छ यसलाई। Single consonant single vowel double consonant rule लागू हुन्छ। यदि अन्त्यमा सिङ्गल कन्सोनेन्ट छ र त्यसको अगाडि सिङ्गल भावल छ भने भर्ब फोर बनाउँदा अन्तिमको कन्सोनेन्ट डबल हुन्छ। पुट्स राख्छ, राख्छ भयो। अब काट्नु पर्यो, राखेर मात्रै भएन, काट्नु पर्यो, तरकारी काट्नु पर्यो। टियुटी कट भन्ने, काट्नु हो। काट्यो भन्दा के भन्ने होला? काट्यो, सियुटी कट नै भयो। CUT cut, CUTTING cutting, CUTS cuts. अब अन्डा किनेर ल्याएको छ भने अन्डालाई के गर्ने होला? अन्डालाई त काटिन्न होला। अन्डा फ्राई गर्नु पर्यो भने के गर्ने होला?
बोइल, बोइल।
तोड्नु पर्ने होला अथवा बोइल गर्नुपर्ने होला हो। जस्तो बोइल गर्दा त तोड्नु परेन होला। बिओआइएल बोइल भनेको उसिन्नु अथवा उमाल्नु। I boil
उमाल्नु।
एग्स। अब यो रेगुलर भर्ब हो, यसमा त गाह्रो छैन। Boiled, BOILED boiled, BOILING boiling, BOILS boils. उसिन्नु अथवा उमाल्नु भन्दा बिओआइएल बोइल युज गर्ने। I boil, I boiled, I have boiled, I am boiling, he boils, she boils. अब बोइल नगरेपछि त यसलाई तोड्नु पर्ने होला, फुटाल्नु, अन्डा फुटाउनु पर्ने होला।
फ्राई गर्नु।
फुटाल्नु, break. I break this egg, I break an egg. म एउटा अन्डा फुटाल्छु। फुटालिसकेपछि के भन्ने? हो, I broke, I broke, BROKE BROK broke, कुनै काम भयो, फुटाल्यो। I broke हो, I broke. त्यसपछि
Broke.
I broke, I broken भनेको I have broken, I have broken, I have broken फुटालेको छु। I had broken मैले फुटालेको थिएँ। I will have broken मैले फुटालेको हुनेछु हो। फुटालिरहेको अवस्थामा के भन्ने? I am breaking भन्ने। उसले
Break.
बहिनीले पनि अन्डा फुटालिने, उता बहिनी पनि नजिक आयो नि, ल म पनि एउटा अन्डा फुटाल्छु भनेपछि के भन्ने? My sister breaks an egg, my sister breaks an egg. म फोड्छु भन्दा I brake भन्ने, my sister भन्यो भने ब्रेक्स भन्ने। अब my sisters बहिनीहरूले भन्दाखेरि फेरि यो प्लुरल नाउन भइहाल्यो। My sisters brake eggs भन्न पर्यो। अब अन्डा फुटालिरहेका थियौँ, नजिकै छोराछोरी पनि छ, छोराले देखिरहेको छ है, अथवा छोराछोरीले देखिरहेका छन्। ओके, my children SEC भन्नु पर्यो। मेरा छोराछोरीहरूले देख्छन्, मेरा छोराछोरीहरूले मलाई देख्छन्। My children see me है। तर छोरोले मात्रै देख्छ भन्दा my son SEES sees भन्ने, देख्छ भन्दा। धेरैले देख्यो भने my children C भन्ने। My son and daughter SEE see, मेरो छोरा र छोरीले देख्छन्, प्लुरल नाउन हुनु पर्यो। तर छोराले मात्रै देख्छ, my brother SES sees भन्ने। I, you, we, they र प्लुरल नाउनसँग verb one T, he, she, it र सिङ्गुलर नाउन छ भने योसँग भर्ब फाइभ। मेरो छोराले देख्छ भन्दा my SON son SEES sees, छोराहरू दुईटा छन् भने my SONS sons भनेपछि एसइसी प्रयोग गर्नु पर्यो, होइन र? छोरो सिङ्गल छ, सिङ्गुलर नाउन भयो। छोरा धेरै छन्, एसओएनएस सन्स भन्यो भने प्लुरल नाउन भइहाल्छ। अब my son SAW saw भन्नु पर्यो, देख्यो हो। My son saw a snake, मेरो छोराले एउटा सर्प देख्यो। I saw a snake. देख्नुभन्दा I C, देखेँ भन्दा आइएसएडब्लु स। देखेको छु भन्दा I have
Seen.
है, देखेको थिएँ I had seen, देखेको हुनेछु I will have seen. देखिरहेको छु भन्दा एसइआइएनजी सिङ।
Seeing.
यसरी सीको पनि पाँचवटा रूप हुन्छ। यसरी यो सबै क्रियाकलाप जनाउने शब्दहरू छ। हामी जे जे गर्छौँ त्यसलाई इङ्ग्लिसमा बताउँदाखेरि हामीले यिनै क्रियाहरूको प्रयोग गरिराखेको हुन्छौँ। अब सी मात्रै होइन, जस्तो हजुरले मानौ केही कुरा लुकाउनु पर्ने भयो, कसैले देख्छन् कि भनेर लुकाउनु पर्ने होला नि। अब के भनेर लुकाउनुहुन्छ? कसैले केही कुरा लिन्छन् कि भनेर ल पैसा लुकाउनु पर्ने भयो बाकसमा, के भन्नुहुन्छ? I hide some money भनेर मात्रै बाकसभित्र पैसा लुकाउनु होला। अब मानौँ सपोज यसो सिचुएसन हामीले क्रिएट गर्ने हो। I hide money, म पैसा लुकाउँछु। What do you hide? तिमी के लुकाउँछौ? I hide money, म पैसा लुकाउँछु। अब म पैसा लुकाउँछु भन्ने मन लाग्यो, अनि बक्स खोलेर अथवा के छ खोलेर I hide money. लुकाइसकेपछि के भन्नुहुन्छ? Oh, I hid money, मैले पैसा लुकाएँ। हिजो मैले पैसा लुकाएँ भन्दाखेरि I hide, हाइडले काम गर्दैन। I hid some money yesterday, मैले हिजो केही पैसा लुकाएँ, होइन? अब हाइड हिड भयो,
हिडन।
हिडन हो, HIDDEN, hidden भनेको भएको, लुकाएको। I have hidden, मैले लुकाएको छु। I had hidden, मैले लुकाएको थिएँ। I will have hidden. Hiding, hiding भनेको लुकाइरहेको, हाइड्स भनेको लुकाउँछ। लुकाउनु भएको थियो, अब कसैले चोरिदियो पैसा, कसैले पैसा चोरिदियो भने के भन्नुहुन्छ?
थिप्स।
स्टोल।
या STEAL, still भनेको चोर्नु, स्टिल भनेको चोर्नु। समवानसँग स्टिल भन्ने कि स्टिल्स भन्ने होला? ल भन्नुहोस् त ल। कसैले मेरो पैसा चोर्छ भन्दा समवान स्टिल my money भन्ने कि someone STALS steals my money भन्ने होला?
स्टिल मेरो।
समवान भन्ने कि समवान स्टिल भन्ने कि स्टिल्स?
स्टिल्स, कसैले स्टिल, स्टिल हुन्छ।
Someone, somebody, anyone, anybody, everyone, everybody, no one, nobody. ल ल हजुरहरूले पनि भन्नुहोस् त। Someone, somebody, everybody, anyone, anybody, no one, nobody.
भनेको
योसँग
समन्स भनेको
समवान भनेको कोही व्यक्ति, कसले चोर्यो, कसले चोर्छ, कसले
समन्स भनेको त के हो? सिङ्गुलर हो कि प्लुरल?
समवान, सम, सुन्नुहोस् सुन्नुहोस् है। Someone, somebody, everyone, everybody, no one, someone, somebody, no one, nobody, anyone, anybody, everyone, everybody. जस्तो कोही व्यक्ति कि यो समवान समबडी भनेको कोही व्यक्ति, समवान स्टिल्स my money, होइन, कोही व्यक्तिले मेरो पैसा चोर्छ। अब नेगेटिभ बनाउनु पर्यो भने कसैले चोर्दैन भन्दा no one steals my money. Someone, somebody भनेको एउटै हो। समवान स्टिल्स भने पनि हुन्छ, SOMEBODY somebody steals भन्दा पनि हुन्छ। व्यक्ति चिनिन्न तर सिङ्गुलर नै हुन्छ, त्यो सिङ्गुलर सब्जेक्टमै पर्छ। ल कसैले चोर्छ भन्दा someone steals. Steal, I you we they, जस्तो they still, तिनीहरूले चोर्छन्। चोरे भन्दा के भन्ने? They stole. चोरेको they have, चोरिरहेको STEALING stealing, STEALING stealing. अब हामीलाई केही कुरा बोल्ने मन लाग्यो, जस्तो म इङ्ग्लिस बोल्छु भन्दा के भन्ने? Speak English.
I speak English.
I speak English भन्ने, म इङ्ग्लिस बोल्छु। म हिजो इङ्ग्लिस बोलेँ, I spoke English yesterday. म बोलेको छु भन्दा I have spoken. बोलिरहेको छु भन्दा I am. अर्को SPEAKS speaks भनेको बोल्छ।
बोल्छ।
अब बोल्न मात्रै जानेर भएन, हामीलाई पढ्न पनि पर्ने होला।
रिड।
रिड, रिड भनेको पढ्नु
पढ्नु
हो। म पढ्छु, I read, I read English. पढेँ भन्दा के भन्ने?
रेड।
Read, read.
होइन होइन, भर्ब वान मात्र रिड।
रेड भन्ने।
यसलाई पनि रेड, यसलाई पनि रेड भन्ने हो।
रेड।
स्पेलिङ उही छ, READ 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 छ।
तर हामीले आरइएडी रेड, आरइएडी रेड भन्नुपर्छ। म पढ्छु, I read, I read, मैले पढेँ। I have read, मैले पढेको छु। I am reading, मैले पढिरहेको छु। अब he reads, she reads, यहाँ आरइएडिएस रिड्स लगाउनु पर्यो। पढेर मात्रै हुँदैन, लेख्न पनि पर्ने होला। डब्लुआरआई राइट, लेख्नु हैन, लेख्नु पनि काम हो। डब्लुआरआइटी राइट भनेको लेख्नु। म लेख्छु, I write.
I wrote.
I WRO wrote, मैले लेखिसकेँ। I have written, मैले लेखेको छु। I had written, मैले लेखेको थिएँ। यस्तो भयो।
लेखिरहेको।
Wrote, written, WRITING
Writing.
Writing, WRITES writes.
Right.
यो हामीले केही भर्ब्सहरू प्र्याक्टिस गऱ्यौँ। यसलाई हजुरहरूले यो बढी प्रयोग हुने भएकोले यिनीहरूलाई हजुरहरूले पनि लेखेर सम्झिने प्रयास गर्नुभयो भने असाध्यै राम्रो हुन्छ। सो अब हाम्रो उद्देश्य भनेको भर्ब वानको प्रयोग, भर्ब टूको प्रयोग र भर्ब फाइभको प्रयोग 1 2 3 मोडेलमा प्रयोग हुन्छ है त। 1 2 3 मा प्रयोग हुन्छ। अब भर्ब वानको प्रयोग कुनसँग प्रयोग हुँदो रहेछ? I, you, we, they र प्लुरल नाउनसँग। भर्ब फाइभको प्रयोग he, she, it र
She, it, singular.
Verb टूको प्रयोग यो दुइटैसँग, भर्ब टूको प्रयोग यो दुइटैसँग हुँदो रहेछ। बाँकी भर्ब थ्रीको प्रयोग पछि हामी 1 2 3 4 मोडलमा आउँछौँ। त्यस कारण अहिले हामीले के बुझौँ त, भर्ब वान, भर्ब टू र भर्ब फाइभको प्रयोग कसरी गर्ने भन्नेमा मात्रै केन्द्रित हौँ है त, 1 2 3 मोडलमा।
1 2 3 model. A1.
Okay, अब हामीले 1 2 3 मोडल भनेको 1 भनेको सब्जेक्ट सम्झिनु पर्यो जसले काम गर्छ, 2 भनेको भर्ब सम्झिनु पर्यो, यो भर्बमा पनि क्रियाकलाप जनाउने शब्द भर्ब 1, भर्ब 2, भर्ब 5 लाई सम्झिनु पर्यो, मेन भर्ब भनेर सम्झिनु पर्यो। र त्यसै गरी 3 भनेर हामीले के सम्झिनु पर्यो, ओबिजेसिटी अब्जेक्ट कर्म जसमाथि काम हुन्छ यसलाई सम्झिनु पर्यो है। जस्तो अब हामीले केही सेन्टेन्स सुरुमा हामीले भर्ब 1, भर्ब 2 र भर्ब 5 यिनीहरू सेन्टेन्समा एक्लै आउन सक्छ। अब पहिला हामीले सब्जेक्ट प्लस भर्ब 1, भर्ब 2 र भर्ब 5 मै जाउँ। जस्तो रामले अङ्ग्रेजी सिक्छ भन्दाखेरि के हुन्छ होला? रामले अङ्ग्रेजी सिक्छ, रामले अङ्ग्रेजी सिक्छ।
Ram learns.
Ram learns English.
Ram learn
Ram
Learn.
Learns.
Ram भनेको के हो? सब्जेक्ट हो।
Subject.
अङ्ग्रेजी भनेको अब्जेक्ट,
Object. शिक्षा भनेको।
नेपाली भाषामा सब्जेक्ट पहिला आउँछ अनि अब्जेक्ट अनि भर्ब है। तर इङ्ग्लिसमा के आउँदो रहेछ? पहिला सब्जेक्ट अनि भर्ब अनि अब्जेक्ट। त्यसैले रामलाई पहिला लेख्नु पर्यो। शिक्षालाई के भन्ने? लर्न भन्ने कि लर्न्स भन्ने?
Learns.
Learns भन्ने है, सिङ्गुलर नाउन भयो नि त। राम लर्न्स इङ्ग्लिस भन्ने हो, राम लर्न्स इङ्ग्लिस भन्ने, रामले अङ्ग्रेजी सिक्छ। त्यसै गरी विद्यार्थीहरूले अङ्ग्रेजी बोल्छन् भन्नु पर्यो।
Student.
विद्यार्थीहरूले अङ्ग्रेजी
Speak English.
विद्यार्थीहरूले अङ्ग्रेजी बोल्छन्। यहाँ पनि सब्जेक्ट अब्जेक्ट भर्ब भयो।
Learn English.
Student.
Students learn English.
Speak English.
Students
Students speak
learn
Speak
Speak, Students speak English.
English. English.
Students speak English. अर्थात् भर्ब 1 र भर्ब 5 को प्रयोग कुनमा गरिँदो रहेछ? कुनै काम हुन्छ भन्दा, कुनै काम हुन्छ भन्दा भर्ब 1 र भर्ब 5 को प्रयोग गरिँदो रहेछ है। जस्तो लर्न्स भनेको भर्ब 5, स्पिक भनेको भर्ब वान। अर्थात् वाक्यमा यदि कुनै काम हुन्छ भन्नु पर्यो भने भर्ब वान, भर्ब फाइभको प्रयोग गरिँदो रहेछ। यहाँनिर हामीले के बुझ्नु पर्यो? भर्ब वान, भर्ब फाइभले के जनाउँदो रहेछ? हुन्छ है। भर्ब टूले के जनाउँदो रहेछ? भयो भन्ने जनाउँदो रहेछ है। हुन्छ भन्दा भर्ब वान, भर्ब फाइभ। कुनै काम हुन्छ भन्दा कि त हामीले भर्ब वानको प्रयोग गर्नु पर्यो कि त भर्ब फाइभको प्रयोग गर्नु पर्यो। जस्तो अब हामीले भर्ब वानको प्रयोग कुनसँग गर्ने त? ल, भर्ब वानको प्रयोग कुनसँग गर्ने, भर्ब फाइभको प्रयोग कुनसँग गर्ने? कुनसँग गर्ने?
भगवानको E C.
Verb वानको प्रयोग I, we, you,
I, you, you, they,
You, you, they.
र प्लुरल नाउन।
Noun.
Plural noun छ भने योसँग हामीले के गर्ने?
Verb
प्रयोग गर्ने। त्यसै भर्ब फाइभ भनेको he,
He, she, it, Singular noun.
It.
Singular noun.
Singular noun.
Singular noun छ भने योसँग हामीले के गर्ने? भर्ब फाइभको प्रयोग गर्ने। जस्तो हामीले पिएलएवाई प्ले भनेको भर्ब वान भयो, पिएलएवाइएस प्लेज भनेको भर्ब फाइभ। प्लेको प्रयोग कुन कुनसँग गर्ने? म खेल्छु भन्दा I play, we play, you play, they play, plural noun Ram and Hari play गर्न पर्यो हो। त्यसै गरी प्लेजको प्रयोग हामीले कुनसँग गर्ने? He plays, उसले खेल्छ, सी प्लेज, उनले खेल्छिन्, it plays, यसले खेल्छ, अरू सिङ्गुलर नाउनसँग प्लेज हुने भयो, होइन र? हो कि होइन? यसरी हामीले गर्नु पर्यो। जस्तो हामीले दुईटा छानौँ न ल, भर्ब वान र भर्ब फाइभको विषयमा हामीले छान्नु पर्यो, भर्ब वान गर्ने कि भर्ब फाइभ। जस्तो एउटा भर्ब वान र भर्ब फाइभ लियौँ। जस्तै इएटी it के हो?
Verb one.
One.
इएटिएस it's के हो?
Verb five.
है त। ल, इएटी it verb one हो, इएटिएस इट्स के हो? भर्ब फाइभ हो। अब यहाँ के राखौँ? सब्जेक्ट राखौँ। रामसँग के हुन्छ? इट हुन्छ कि it's?
It's.
It's.
रामसँग it's हुन्छ। Ram and Hari
Eats. Eats.
Ram and Hari eat.
Eat.
Ram and Hari eat.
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 हो। त्यसै गरी students.
Students eat.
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 Students, विद्यार्थीहरू खान्छन्।
खान्छन्, eat.
Students भयो है।
Eat.
I
I
Eats.
Eat.
I eat.
Eat. I
I eat. Okay. My friends, my friends, मेरा साथीहरूले।
Eat.
Friend.
My friends
Eat. Eat.
Eat.
My friends eat हुन्छ।
Yes, sir.
ल ल, it हुन्छ कि it's है?
Yes.
डिओजिएस डग्स, कुकुरहरूले it or it's?
Eat. Eat.
Eat.
Eat. Eat.
Eat.
Eat हुन्छ, it's हुँदैन। डग्स it, कुकुरहरूले खान्छन्। A cat
Eats.
Eats. A cat eats.
सानोबाट हगु निकाल्छु। दादाले सिकायो नि तिमीलाई।
A cat eats. ल, अब अलिकति टर्न वाइज गरौँ। ल ल, हाम्रो हितेश रावल हुनुहुन्छ। ल, हजुरले अनम्युट गर्नु होला है त, हितेश रावल। र त्यसै गरी ललिता राई, प्लिज हजुरले पनि अनम्युट गर्नु होला, ललिता राई। ल, ओके, प्लिज। अब हामी यहाँ केही वर्डहरू लेख्छौँ, ओके?
Yes, sir.
जस्तो CATS cats, eat or eats?
Cat eat.
A क्याटसँग के होला? A cat.
A क्याटसँग it's हुन्छ सर।
अ क्याटसँग it's. त्यसरी क्याट्ससँग?
क्याटसँग it हुन्छ।
क्याट्ससँग it हुन्छ, इट्स हुँदैन। ओके।
Yes.
त्यसै गरी बिएबिआइएस बेबिज भनेको बच्चाहरू।
बच्चाहरूसँग इट हुन्छ।
बेबिज It भयो, इट्स हुँदैन।
बेबिज।
ओके।
It हुँदैन।
त्यसै गरी अ म्यान, एउटा मानिस।
एउटा मानिस इट्स हुन्छ, एउटा मानिस।
एउटासँग।
एउटासँग it's.
It's भयो, यहाँ इट भएन।
हुँदैन।
त्यसरी भर्ब वान र भर्ब फाइभको प्रयोग गरिँदो रहेछ। मतलब subject plus verb one, verb फाइभको प्रयोग कुनै काम हुन्छ भन्दा है त, भर्ब वान, भर्ब फाइभ।
Verb five.
अब हुँदैन भन्दा के गर्ने? हुँदैन, जस्तो हुन्छ भन्दा के भन्ने? हुन्छ भन्दा भर्ब वान, भर्ब फाइभ जनाउँछ, हुन्छ।
हुन्छ।
हुँदैन भन्दा के गर्ने?
Do, does not plus
Do not plus verb one, does not plus verb यो दुईटाले हुँदैन भन्ने जनाउँछ, कुनै काम हुँदैन भन्ने, किनकि भर्ब वान र भर्ब फाइभको पछाडि नट राख्न
one. not मिल्दैन।
ल, ललिता राई, प्लिज हजुरले अनम्युट गर्नु होला। ललिता राई, आकाश शाही है त। ल, आकाश शाही हजुरले पनि। ल, ठिक छ। अब यसमा हामीले भर्ब वान र भर्ब फाइभले हुन्छ भन्ने जनाउँदो रहेछ। त्यसै गरी do not plus verb one र does not plus verb one हुँदैन भन्ने जनाउँदो रहेछ। जस्तो म खान्छु भन्दा के भन्ने?
I eat.
I eat भन्ने हो।
Eat.
अब म खान्न भन्नु पर्यो भने के भन्ने?
I do not.
I doesn't. I do not eat.
I do not eat. Verb one छ भने डु लगाउने हो।
Yes, sir.
है, I do not eat, म खान्न भन्दा I do not eat. कुनै काम हुन्छ भन्दा I eat, कुनै काम हुँदैन भन्दा
I don't.
I do not eat. पानी पर्छ भन्दा के भन्ने? पानी पर्छ। ल, यो त म खान्छु भयो, म खान्छु। त पानी पर्छ भन्दा के भन्ने? पानी पर्छ।
It rains.
It rain है, it rains भन्ने। पानी पर्दैन भन्दा के भन्ने? पानी पर्दैन, it It does not Rain.
Don't. Don't. Not.
हेर्नुहोस् है, भर्ब फाइभ रहेछ भने does not plus verb.
Doesn't.
It rains not भन्न हुँदैन। 1 2 3 मोडेलमा नेगेटिभ बनाउँदाखेरि it rains not भन्न मिल्दैन।
Doesn't.
पानी पर्छ भन्दा it rains, पानी पर्दैन भन्दा it does not rain है। कुनै काम हुन्छ भन्दा भर्ब वान, भर्ब फाइभ, हुँदैन भन्दा भर्ब वान छ भने do not plus verb one हो, does not plus verb one, do not plus verb one, does not plus verb one. त्यसै गरी बिरालाहरू दौड्छन् भन्दा के भन्ने? बिरालाहरू दौड्छन्, बिरालोहरू दौड्छन्, क्याट्स रन। बिरालाहरू दौड्छन् भन्दा सिएटिएस क्याट्स रन भन्ने। बिरालाहरू दौड्दैनन् भन्दा के भन्ने? Cats
Cats do not
run. यसरी भर्ब वानको नेगेटिभ के हुँदो रहेछ? त्योभन्दा पनि कस्तो गर्ने भने भर्ब वानको प्रयोग I, we, you, they र प्लुरल नाउनसँग भर्ब वान होइन। नेगेटिभमा do not plus verb one पनि I, we, you, they र प्लुरल नाउनसँग do not plus verb one है। I, we, you, they र प्लुरल नाउनसँग verb one, do not plus verb one. He, she, it र सिङ्गुलर नाउनसँग verb five, does not plus verb five. यो हामीले बुझ्नुपर्ने भयो। नेगेटिभमा verb one, do not plus verb one, sorry, verb one affirmative, do not plus verb one हुँदैन। भर्ब वानको do not plus verb one, जुनसँग verb one हुन्छ त्योसँग do not plus verb one हुन्छ। यसरी बुझौँ न। भर्ब वान कुनसँग हुन्छ भनेको थियौँ हामीले?
Verb one sir, I, we,
You, they. I, we, you, they र प्लुरल नाउनसँग भर्ब वान हुन्छ भने जुनसँग भर्ब वान हुन्छ तिनै सब्जेक्टसँग do not plus verb one हुन्छ। हुँदैन भन्दाखेरि जस्तो बिरालाहरू दौड्छन् भन्दा यो प्लुरल भयो नि त, क्याट्स रन भन्नु पर्यो। बिरालाहरू दौड्दैनन् भन्दा क्याट्स do not run. कुकुर भुक्छ भन्दा के भन्ने? कुकुर भुक्छ।
A dog.
A dog, BARKS, barks है। A dog barks. A dog भनेको सिङ्गुलर नाउन भयो नि, हैन? सिङ्गुलर नाउनसँग BARKS barks भयो। अब कुकुर भुक्दैन भन्नु पर्यो। कुकुर भुक्दैन।
A dog.
A dog जुनसँग verb 5 हुन्छ नि, अ डगसँग भर्ब 5 हुन्छ भने अ डगसँग डज not bark अथवा डजन्ट बार्क पनि गर्न सकिन्छ। अ डग डजन्ट बार्क हो। म तिमीलाई सहयोग गर्छु भन्दा के भन्ने? म तिमीलाई सहयोग गर्छु भन्दा सहयोग गर्नुलाई हेल्प भन्छ। I help you भन्ने, I help you भन्ने। ओके, म तिमीलाई सहयोग गर्दिनँ भन्दा के भन्ने? I do not
Do not help you.
Help you भन्ने। Do not help अर्थात् जुनसँग भर्ब वान हुन्छ, आईसँग भर्ब वान हुन्छ भने, हुन्छ भन्दाखेरि आईसँग भर्ब वानको प्रयोग गर्ने, हुँदैन भन्दा आईसँग do not plus verb वानको प्रयोग गर्ने है। हुन्छ भन्दा आईसँग भर्ब वान लाग्ने भएकोले भर्ब वान भयो। अब भर्ब वानको do not plus verb one हुँदो रहेछ। उसले मलाई सहयोग गर्छ भन्दा के भन्ने ल? उसले भन्दा त के हो नि?
Yes, sir. He helped me.
He helps me भन्ने हो।
He helps me.
हुँदैन। यो भर्ब 5 लाग्छ है त, verb 5।
Yes.
He she it र सिङ्गुलर नाउनसँग हेल्प होइन, हेल्प्स हुन्छ। He helps me भन्ने, कुनै काम हुन्छ भन्दाखेरि भर्ब 5, हुँदैन भन्दा अब यदि हिसँगै भन्नु पर्यो भने he do not,
Doesn't help.
He
Help me.
Does not Help me भन्नु पर्यो।
Doesn't help.
He does not help me भन्नु पर्यो। उसले मलाई सहयोग गर्दैन, he does not help me भन्ने है। भर्ब वानमा लिनु पर्यो। उसँग एउटा किताब छ भन्दा के भन्ने? He has a book.
He has a book.
Book. अब डज not plus verb वानमा जाँदा यो ह्याज त भर्ब 5 भयो, यसलाई डज not plus verb वानमा लिँदा के हुन्छ होला?
Have हुन्छ।
ह्याभमा लैजाने। के भन्ने? He does not
Have book.
Have a book भन्ने।
Have Book.
He does not have a book भन्ने।
Book.
उनले गृह कार्य गर्छिन् भन्दा के भन्ने? She does homework. She does homework.
Homework.
गृह कार्य गर्छिन् भन्दा she does homework भन्ने। उनले गृह कार्य गर्दिनन् भन्दा के भन्ने? She does not do
Homework. Do homework.
She does not She does not do homework भन्ने।
Does लाई भगवान्मा लाग्ने।
यसरी हामीले भर्ब वान र भर्ब फाइभबाट सेन्टेन्स बनाउन सक्छौँ। Verb one, do not plus verb one, त्यसै गरी verb five, does not plus verb फाइभबाट sentence हुन्छ र भर्ब वान र भर्ब फाइभको अर्थ हुन्छ भन्ने हुन्छ। यो 1 2 3 मोडेलका वाक्यहरू हुन् यिनीहरू। जस्तो I help you, I subject, help verb, you object, जसमाथि काम हुन्छ है। He helps me भन्दा पनि he subject, helps verb, me object. He has a book, उसँग एउटा किताब छ, he subject, has verb, a book object. She does homework, उनले गृह कार्य गर्छिन् भन्दा हामीले she does homework भन्दा, उनले गृह कार्य गर्छिन् भन्दा के हुन्छ? She does homework, she does not do homework, यो हुन्छ। उनले गृह कार्य गर्दैनन् भन्दा हामीले she does not do homework भन्न पर्छ। अब
डज नटसँग भर्ब फाइभ हुँदैन नि सर?
हजुर सर।
डज नटसँग भर्ब फाइभ लाग्दैन नि?
लाग्दैन, भर्ब वान नै हुन्छ।
हजुर।
Does not plus verb one. Verb one छ भने do not plus verb one, verb five छ भने does not plus verb one. के छ, यसमा अलिक प्र्याक्टिस गर्नुपर्छ। भर्ब वानले पनि हुन्छ भन्ने जनाउँछ। अब हुँदैन भन्दा के गर्ने?
Do not plus verb one. यो भनेको हुँदैन भयो है। जुनसँग भर्ब फाइभ, भर्ब फाइभ माने पनि हुन्छ, हुँदैन भन्दा के गर्ने? डज not plus गर्ने।
Does not
भर्ब हुँदैन भन्दा does not plus verb one गर्ने हो। हेर्नुहोस् है, अब जुनसँग भर्ब वान हुन्छ, भर्ब वान र do not plus verb one कुनसँग गर्ने? I, you,
I, we, you, they, plural name.
I, They र प्लुरलसँग भर्ब वान हुन्छ।
Plural noun.
हेर्नुहोस् है, जस्तो I go, म जान्छु, you go, तिमी जान्छौ, we go, हामी जान्छौँ, they go, तिनीहरू जान्छन्, स्टुडेन्ट्स गो, विद्यार्थीहरू जान्छन्। भयो कि भएन? I, you, we, they र प्लुरल नाउन भएन र? अब जाँदैनन् भन्नु पर्यो, हुन्छ हुँदैन भन्दा के भयो? Do not plus verb one गर्ने। I do not go, म जान्न, गोको do not go है। अब त्यसै गरी तिमी जान्नौ भन्दा you do not go, तिमी जान्नौ। यो do not plus verb one भनेको यस्तो हो, do not plus verb one, verb वानले हुन्छ, do not plus verb वानले हुँदैन। होइन, we go, हामी जान्छौँ, we do not go, हामी जाँदैनौँ। They go, तिनीहरू जान्छन्, they do not go. अब यहाँ अब्जेक्ट आएको छैन है, सब्जेक्ट र भर्ब मात्रै। अब्जेक्ट त हामीले I go to school, I go to market, अब त्यो आफै बनाउन सकिन्छ। स्टुडेन्ट्स गो, विद्यार्थीहरू जान्छन्, स्टुडेन्ट्स do not go. के केसँग भयो? I, you, we, they र प्लुरल नाउन सँग के हुँदो रहेछ? भर्ब वान हुन्छ भन्दा, हुँदैन भन्दा do not plus verb one हुँदो रहेछ। क्लियर? अब भर्ब फाइभ र डज not plus verb वानको प्रयोग कस्तोमा गर्ने?
He, she,
He, she, it र सिङ्गुलर नाउन है। जस्तो गोज, ऊ जान्छ, भर्ब फाइभ भयो। सी गोज, उनी जान्छन्, भर्ब फाइभ। It goes, यो जान्छ, भर्ब फाइभ भयो। अ स्टुडेन्ट भनेपछि सिङ्गुलर नाउन भयो। अ स्टुडेन्ट गोज, एउटा विद्यार्थी जान्छ। He, she, it र सिङ्गुलर नाउन भयो नि त। A student goes, a dog goes, my sister goes, my brother goes. My brothers भयो भने प्लुरल हुन्छ, my brother भयो भने सिङ्गुलर नाउन हुन्छ। My brother goes. अब he गोजको के भयो? He does not go, ऊ जाँदैन। हुन्छ भन्दा भर्ब फाइभ, हुँदैन भन्दा डज not verb five. A Five र डज not plus verb वानको प्रयोग कुनमा गर्ने?
Verb one.
He, C, it र अ स्टुडेन्टसँग भर्ब फाइभ र does not plus verb one. हुन्छ भन्दा भर्ब फाइभ, हुँदैन भन्दा does not plus verb one. सजिलो छ 1 2 3 मोडलमा भर्ब वान र भर्ब फाइभ। अब अर्को पनि छ फेरि, भयो भन्दा भर्ब टू छ है यहाँ, भयो भएन। अब फेरि यहाँनिर पनि क्वेसन बनाउने हुन्छ। यहाँनिर अहिले अफर्मेटिभ भयो, नेगेटिभ, फेरि इन्ट्रोगेटिभ यता ठाउँ छैन, यसलाई भोलि प्र्याक्टिस गरौँ अलिअलि। डज he go, यस्तो गर्नुपर्छ, ऊ जान्छ, डज अगाडि ही पछाडि। यो अफर्मेटिभ, यो नेगेटिभ, बाँकी इन्ट्रोगेटिभ, नेगेटिभ इन्ट्रोगेटिभ, WH question गरेर बाँकी पाँच प्रकारको हुन्छ। अहिले हामीले अफर्मेटिभ र नेगेटिभ मात्रै प्र्याक्टिस गरिरहेका छौँ। यसलाई भन्छ अफर्मेटिभ, एएफएफ भनेर सम्झ्यौँ। यसलाई भन्छ एनइजी नेगेटिभ है। हुन्छ हुँदैन, हुन्छ हुँदैन, प्र्याक्टिस। अझै भर्ब टू बाँकी छ, भयो भएन, भयो भएन त आउँदैछ। त्यो भर्ब वान र भर्ब फाइभमा अलिक कन्फ्युजन हो, भर्ब टूमा गाह्रो छैन, एक दुईवटा प्र्याक्टिस गरौँ ल भइहाल्छ। ल, सी गोज, उनी जान्छन्।
He does not.
Not go, उनी जान्नन्। It goes, यो जान्छ। It not go.
Does not
अब हामीलाई डजन्ट हुन्छ कि हुन्न भन्ने क्वेसन आउन सक्छ, त्यो कन्ट्र्याक्टेड फर्म पछि पछि बिस्तारै जाउँला। अहिले यो सिम्पल फर्म हामीले सिकौँ। अ स्टुडेन्ट गोजको a student does not
Go.
Go है, विद्यार्थी जान्न। क्लियर छ? अब भर्बको लिस्टहरू हामीलाई थाहा हुनु पर्यो, केही भर्बहरू।
50 60 100वटा जति भर्बहरू राम्रोसँग थाहा भयो भने अब वाक्य बनाउँदा भर्ब 1 भर्ब 5बाट यही तरिकाले वाक्यहरू बन्छ। अब अर्को के छ? दोस्रोमा 1 2 3 मोडलमा आउने अर्को के हो?
Verb 2।
Verb 2 हो। अब हामीसँग समय एकदम कम छ, तैपनि एकछिन अब बस्नु होला। खास क्लास 9:30 भने पनि कहिलेकाहीँ 10 बजिहाल्छ। ल ओके, भयो भन्दा भर्ब 2, भर्ब 2 ले कुनै काम भयो भन्ने जनाउँछ।
हजुर, verb 2।
भएन भन्दा हामीले did not plus verb 1 गर्नुपर्छ। भर्ब 2 होइन है फेरि।
हो।
हेर्नुहोस् है, भयो जस्तो अब हामीले भर्ब 2 त जुन सब्जेक्टसँग गरे पनि भयो।
भयो।
जस्तो ऊ गयो भन्दा के भन्ने?
Did N did not.
He went.
Verb 1।
गयो।
भएन।
अब गएन भन्दा के भन्ने?
He didn't go.
Did not.
He didn't.
Go.
Did not go भन्नु पर्यो।
Did not go.
Did not went.
He
यो गो वेन्ट अघि आयो हेर्नुहोस् त। जस्तो तिनीहरू दौडिए भन्दा के भन्ने? अघि हामीले RAN
did not go.
तिनीहरू दौडे। यो रेन केबाट बनेको? आरयुएन रनबाट।
RAN।
They did not run. यो किन यो भर्ब
Not run.
They.
थाहा छ हजुरहरूलाई यो भर्ब 1 हुनुको कारण?
Yes.
Did not rain किन नभएको? एउटै जुत्तामा दुईटा खुट्टा अट्दैन भने जस्तै हो। Did आफैमा भर्ब 2 हो। हेर्नुहोस् है, do verb 1 है, did verb 2 हुन्छ, डज भर्ब 5 हुन्छ। Do verb 1, did verb 2, does verb 5 हो। भर्ब 1 हुँदाखेरि do not plus verb 1, verb 2 हुँदा did not plus verb 1, verb 5 हुँदा does not plus verb 1 गरेर नेगेटिभ बनाइन्छ। त्यस कारण यो did आफैमा भर्ब 2 भएकोले यहाँ भर्ब 2 नभएको, दुईटा भर्ब 2 हुँदैन एउटा वाक्यमा, दुईटा खुट्टा एउटै जुत्तामा राखे जस्तो हुन्छ। त्यस कारण यहाँ did verb 2 भएको कारणले गर्दा यो रन अब आफ्नै पोजिसनमा फर्किनुपर्छ। They rain भनेको तिनीहरू दौडिए, they did not rain भन्ने होइन, they did not RUN run, किनभने अब यो भर्ब 2 यहाँ did भइसक्यो। त्यस कारणले गर्दा यो आफ्नै ठाउँमा RUN run verb 1 हुनुको कारण यो हो। जस्तो मैले फुटबल खेलेँ, I
Play football.
I play भनेपछि यो भर्ब 2 पनि अहिले प्लेड, खेल्यो भन्दाखेरि त प्लेड।
football.
मैले खेलिनँ भन्दाखेरि I did not played किन नगरे? किन हामीले I did not play गर्ने?
किन त्यो नै भर्ब
Did verb हो, त्यो did आफैमा भर्ब 2 हो, DO do verb 1, DID did verb 2।
already.
त्यस कारणले यहाँ did भएपछि यहाँ PLAYED played हुँदैन। एउटै वाक्यमा दुईटा भर्ब 2 गराउन मिल्यो त? मिलेन नि, हो मिलेन। त्यस कारणले ऊ एउटा जुत्तामा दुईटा खुट्टा राखे जस्तो हुन्छ, मिलेन। मैले सुने भन्दा के भन्ने? I HERD Heard भने पनि हुन्छ।
Listen.
I heard मैले सुने। मैले सुनिनँ भन्नु पर्यो भने I did not
Did not
HER Hear.
hear. Hear.
मैले सुनिनँ भन्दा I did not hear.
Hear.
अर्थात् अब हामीले कुनै काम हुन्छ भन्दा भर्ब 1 भर्ब 5, कुनै काम भयो भन्दा भर्ब 2 को प्रयोग गरियो भने यस्तो सेन्टेन्समा सुरुमा सब्जेक्ट आउँछ, त्यसपछि भर्ब आउँछ, त्यसपछि अब्जेक्ट आउँछ। यसलाई 1 2 3 मोडल भनिन्छ। जस्तो साथीहरू नदीमा पौडी खेल्छन्, साथीहरू नदीमा पौडी खेल्छन्। साथीहरू सब्जेक्ट हो। अब अब्जेक्ट खास यो नदीमा भन्दा अब्जेक्ट त होइन, तर पनि अब्जेक्टको स्थानमा आयो भन्ने सम्झिनुपर्छ। यो भर्ब हुन्छ एसओभी। अब हामीले 1 2 3 मोडलमा 1 भनेको एस हो, 2 भनेको भर्ब हुन्छ, 3 भनेको सधैँ अब्जेक्ट हुन्छ।
है। 1 2 3 मोडेलमा एस भनेको सब्जेक्ट हो, टू भनेको भर्ब हो, थ्री भनेको अब्जेक्ट हो। त्यसले साथीहरूलाई के भन्छ?
Friends.
Friends.
पौडी खेल्छन् भन्दा?
In river.
यसरी यो यसलाई भन्छ 1 2 3 मोडेल। 1 2 3 मोडेलमा भर्ब 1 छ भने नेगेटिभ बनाउँदा के गरिँदो रहेछ? Do not plus verb 1 है। Friends do not swim in the river. Okay, मेरो साथीले अङ्ग्रेजी बोल्छ। ल, मेरो साथीले अङ्ग्रेजी बोल्छ। मेरो साथी के हो? काम गर्ने व्यक्ति के हुन्छ?
अब्जेक्ट।
Object.
बोल्ने काम के माथि भएको छ? अङ्ग्रेजी माथि अब्जेक्ट। बोल्छ भन्यो भने भर्ब। कुनै काम गर्नुलाई भर्ब भन्छ। क्रियाका पाँचवटा रूप अघि हामीले प्र्याक्टिस गर्यौँ। मेरो साथीले भन्दा के भन्ने?
My friend.
Friend. अब गर्छ भन्दाखेरि भर्ब 1 कि 5?
Verb 5.
Speaks. My friend singular भएकोले बोल्छ भन्दा भर्ब 5 लाग्छ, स्पिक्स। काम के माथि भएको छ? अङ्ग्रेजी, इङ्ग्लिस। अब यो वाक्य के भयो? 1 2 3 मोडेल भयो। 1 भनेको my friend, 2 भनेको स्पिक्स, इङ्ग्लिस भनेको 3 भयो। My friend 1, speaks 2, English 3। मेरो साथीले अङ्ग्रेजी बोल्दैन भन्दाखेरि के भन्नु पर्यो? Does not.
My friend does not speak
Does not English है। त्यस्तै गरेर अर्को भर्ब 1 भर्ब 5 मात्रै होइन, कुनै काम भयो भन्दा त हामीले भर्ब 2 प्रयोग गर्ने। मैले एउटा निवेदन लेखेँ, के होला?
I wrote.
I wrote a letter.
मैले एउटा निवेदन लेखेँ। मैले काम गर्ने सब्जेक्ट,
I write.
लेख्ने काम निवेदन माथि भएको छ अब्जेक्ट, लेखे भर्ब। ल, अब हामीले एसभिओमा लिनु पर्यो 1 2 3 मोडलमा। मैले I
I wrote
I wrote
wrote
a letter.
A letter and letter
And letter.
Application.
Application, चिठी होइन, एप्लिकेसन, निवेदन। I wrote An application.
Application.
मैले एउटा निवेदन लेखेँ। लेखिनँ भन्दा के भन्ने?
I did not.
I didn't and write an
I did not not an
भयो
application.
भएन भन्दा did not plus 1.
I didn't.
I did not write application.
I did not write an application.
रामले एउटा कथा पढ्यो, के भन्ने? राम भनेको के हो? सब्जेक्ट हो। एउटा कथा अब्जेक्ट, पढ्यो भर्ब हो नि।
हजुर।
के भन्ने ल?
Read.
Ram read. Ram
A story.
Read a story.
A story.
Ram read a story. रामले एउटा कथा पढ्यो भन्दा Ram read a story. पढेन भन्दा did not read.
Did not read.
Did not read a story.
यसरी हामीले 1 2 3 मोडलमा के आउँदो रहेछ? सुरुमा के आउँदो रहेछ?
Subject.
Subject. Subject.
Subject plus
Subject.
1 2 3 मोडलमा 1 2 1 2 3 मोडलमा वानमा के आउँदो रहेछ?
Subject.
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 केमा? अफर्मेटिभमा है। आज हामीले सिकेको अफर्मेटिभमा। टूमा के आउँदो रहेछ?
Verb.
आउँदो रहेछ। थ्रीमा के आउँदो रहेछ?
Object.
Subject. Subject भनेको के हो? भर्ब भनेको के हो? अब्जेक्ट भनेको त्यहाँ आइसक्यो। सब्जेक्ट भनेको कर्ता, जसले काम गर्छ। भर्ब भनेको क्रिया, क्रियाकलाप जनाउने शब्द। त्यो क्रियाकलाप जनाउने शब्द पनि कतिवटा आउँदो रहेछ? कुन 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 आउँदो?
Verb one.
Verb 1,
Verb 1 र verb 5.
Verb 2 र भर्ब 5 आउँदो रहेछ। ल, अब नेगेटिभ बनाउँदा के गर्नु पर्दो रहेछ?
भगवानसँग do plus
भगवान छ भने do not.
Does not.
भने plus verb 1, verb 2 छ भने
Do plus
Didn't plus verb
र verb 5 छ भने
not plus verb one.
Doesn't plus verb
Plus verb one. Does not plus verb one.
Negative बनाइदो रहेछ। ल, यो चार्टलाई पनि हामीले बुझ्नु पर्यो। 1 2 3 मोडेलमा सब्जेक्ट भर्ब अब्जेक्ट आउँदो रहेछ। भर्बमा भर्ब 1 एक्लै आउँदो रहेछ। यहाँ हेल्पिङ भर्ब छैन है। हेल्पिङ भर्ब भोलि 1 2 3 4 मोडेलमा प्र्याक्टिस गरौँला। भर्ब 1 एक्लै आउँदो रहेछ, भर्बमा भर्ब 2 आउँदो रहेछ, त्यसपछि भर्ब 5 आउँदो रहेछ। नेगेटिभमा लैजानु पर्यो है। कुनै काम हुन्छ भन्दा भर्ब 1 र भर्ब 5 हुन्छ भन्दा, भयो भन्दा भर्ब 2, भर्ब 1ले हुन्छ भन्ने जनाउँछ, यो हुन्छमा पर्यो verb 1। Do not plus verb 1ले के जनायो? हुँदैन।
हुँदैन।
भर्ब 1ले के जनायो? हुन्छ।
हुन्छ।
Do not plus verb 1ले के जनायो? हुँदैन।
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 अर्को हुन्छ भनेर जनाउने के हो? भर्ब 5 पनि हुन्छ।
Verb 5.
अर्को does not plus verb 1, यसले फेरि
हुँदैन।
हुँदैन।
भन्ने जनायो। अर्को भर्ब 2 ले के जनायो? भयो।
भयो।
Did not plus verb 1 ले
भएन।
भएन।
भएन, कुनै काम भएन भन्ने जनायो। ल, आज हामी यति गरौँ। 1 2 3 मोडल भनेको यही हो। भोलि हामीले थप भर्ब र 1 2 3 4 मोडेलमा प्र्याक्टिस गरौँला है त। ल, thank you so much. Any questions?
No.
Okay, good night sir.
Sir, हामी क्लास चाहिँ हामी प्रोनाउन्सिएसनमै छौँ नि छन चाहिँ?
प्रोनाउन्सिएसनमै छौँ अहिले। यो 1 2 3 मोडल अलिअलि यो सेन्टेन्स बनाउने तरिका सिकिहालौँ।
ए, हजुर हजुर।
सम्म पर्सिबाट फेरि प्रोनाउन्सिएसनमै जाउँला।
ए हजुर हजुर।
Excuse me sir.
हुन्छ सर।
यो इरेगुलर भर्बहरू कतिवटा छ सर?
इरेगुलर भर्ब हजुरले पाउनु भएको छैन? कतिवटा छ? लगभग मोटामोटी प्रयोग हुने भर्ब त धेरै छ, चान्चुन लगभग 1000 भन्दा बढी छन्, 700 जतिको।
त्यसमा त हजुरको 200-250 मात्रै छ सर।
त्यो धेरै हुनसक्छ सर, त्यति पनि पर्याप्त हुन्छ। हामीले सबै कण्ठ गर्नुपर्छ, पढ्नुपर्छ भन्ने छैन। 183 समथिङ कति छ।
त्यति भयो हामीलाई पुग्छ होइन सर?
पुग्छ पुग्छ, त्यति भएपछि पुग्छ। त्यसमा पनि धेरै छ।
ए हस्, thank you sir.
त्यो भर्बको क्लासमा पनि आउँछ होला नि सर त्यो, होइन?
भर्बमा आउँछ। हजुरहरूलाई आवश्यक चाहिन्छ भने म रेगुलर इरेगुलर भर्बको पिडिएफ छ, त्यो पठाइदिउँला। भर्ब त अहिलेदेखि नै पढ्नुभयो हुन्छ।
त्यो
पढाइ त हुन्छ नि सर।
रेगुलर र इरेगुलर भर्बको पिडिएफ राखिदिनु होला न सर।
ल ल, म यो भिडियो पछि त्यो पनि राखिदिन्छु है त। भर्बको हजुरहरूले भर्ब बिस्तारै नोट पछि पछि भर्ब डिटेलमा आइरहन्छ।
अनि
भर्ब त अब मुख्य हार्ट नै हो, सेन्टेन्सको मुटु नै हो। भर्ब त अब अहिलेदेखि नै पढ्नुभयो हुन्छ है त। ल, ठिकै छ। आज गरौँ।
हस्, thank you sir.
ल।
Good night sir.
Night sir.
Good night sir.
Okay, thank you, sir.
Good night everyone.
Good night, all.
Good night everyone.
Good night.